अनि यो मेरो बाबाको टाउको जस्तो छ नि त,
त्यो माया।
होइन? साइज हेर्दा चाहिँ गुला टासीले खाने भाँडा जस्तो रहेछ। अङ्कल, ए मेरो बुढी रहेछ। म त अरे गुला टासीलाई त सिक्किम छोडेको होइन, यही लिएर आएको। जुजु आयो, जुजु जुजु खुवाउनै पर्ने नयाँ बेहुलीलाई।
अब त सबै तन्किन थाल्नुभयो। अब
सबै मैले मोटुकै शब्द सपोर्ट लिन्छु ल, मजाको लभली कन्फिडेन्स। भिडियो सुरु गर्नुभन्दा अगाडि don't worry, जे चल्छ अनसोल्डको चल्छ। यस, अनसोल्डको मालहरू फेरि रिस्टक भइसकेको छ र अहिले चाहिँ हामीले कालो कलरमा चाहिँ एकदमै लिमिटेड तर प्रिमियम क्वालिटी, हाई क्वालिटी है, यो चाहिँ स्पेसल मेरो चतर चतर अडियन्सको लागि हो र एकदमै लिमिटेड एडिसन भएको कारणले चाहिँ एकदम हरिअप गर्नु होला र यसमा डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू पनि अन the way. तर अहिले चाहिँ हामीले ब्ल्याक रिस्टक गरिसकेको छौँ। पहिला अलिकति हामी बिचमा क्वालिटी त्यो बिचमा अलिकति डिफेक्ट भएर चाहिँ कतिजनाको मन दुखाइएछ, तर योपालि चाहिँ क्वालिटीमा नो कम्प्रोमाइज भनेर 15 दिन लगाएर आफूले रिसर्च गरेर चाहिँ यो नयाँ मालहरू मैले छरपष्ट तपाईँहरूको सामुने ल्याइसकेको छु र यसमा कलर अप्सनहरू पनि दामी दामी आउँदैछ। ब्लू, ग्रे, रेड र ग्रिन, अनि यो चाहिँ ब्ल्याक भइहाल्यो। तपाईँहरूले जुन कलरमा पनि अब वाट्सएप गरेर बुझ्न अर्डर गर्न सक्नुहुन्छ। र अगाडिबाट यसको बाहिरको यो अहिले चाहिँ हेभी कपडामा मैले युज गरेको छु भने, अनि यो भित्रको चाहिँ अहिले तपाईँहरूलाई न्यानो हुने पुरै फर युज गरेको छु र एकदमै रिजनेबल मार्जिन राखेर यो प्रिमियम क्वालिटीमा तपाईँहरूलाई हामीले अब प्रोभाइड गर्दैछौँ, सप्लाई गर्दैछौँ। सो हरिअप भन्न चाहन्छु र डिफ्रेन्ट कलरको लागि चाहिँ तपाईँहरूले वाट्सएपमा मेसेज गरेर बुझ्न सक्नुहुन्छ। चतर चतर, let's enjoy the vlog.
नमस्ते सबैजनालाई, welcome to our channel Dona Thapa Magar chocolatey boy. So आज मेजोले चाहिँ के गर्दैछ भनेर सोच्नु भएको होला। मैले चाहिँ आज दाजुको च्यानल ह्याक गरेको छु, ओभरटेक गरेको छु होइन। सो उहाँ चाहिँ मेरो दाजु चाहिँ अहिले सुटिङको कारणले गर्दाखेरि बाहिर हुनुहुन्छ, उहाँ अझै आइपुग्नु भएको छैन। सो किन कुर्नु म हुँदाहुँदै घरमा कि तपाईँहरूले मेरो इन्ट्रो हेर्न मन पराउनुहुन्न र? अफकोर्स मन पराउनुहुन्छ होला, I hope so होइन। सो आजको इन्ट्रो चाहिँ मैले गर्दैछु दाजुको च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि हामी आइसकेको छौँ यो भ्लग लिएर। मेरै च्यानलमा मैले ल्याउन नसके पनि एटलिस्ट दाजुको च्यानलमा मैले कन्ट्रिब्युट गर्दैछु, हेल्प गर्दैछु। सो आजको भ्लग चाहिँ स्पेसली के को छ भनेर तपाईँले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला। Yes, all the way from Sikkim हाम्रो भुटिया फ्यामिली आउनुभएको छ। अस्ति पनि हामी चाइनिजमा भेट्यौँ, इन्जोय गऱ्यौँ र जानुभन्दा अगाडि हामी आफ्नो घरमै घरको खाना भनेको घरकै खाना हुन्छ। सो घरको खानाको लागि हामीले आज उहाँहरूलाई इन्भाइट गरेको छौँ र स्पेसली आजको चिफ सेफ चाहिँ अब तपाईँहरूले देखिसक्नु भएको छ होला। सो भाउजू, म र दाजु मिलेर चाहिँ हामी यहाँ गर्नुपर्छ आज कामहरू। र मैले सबै घरकै नेपाली खाना अब बनाउने कोसिस गर्नेछु। I will try my best. र के कस्तो हुन्छ हामीले देखाउँदै गर्नेछौँ। हामीले पकाउँदा पकाउँदै अनि अब स्पेसल स्पेसल मालहरू के के छ उहाँहरूको लागि आजको लागि त्यो सबै भ्लगमा हामीले देखाउँदै गर्नेछौँ। अझै दाजुहरू आउनु भएको छैन, थेन्दुप दाजुहरू, हाम्रो पेम सिस्टरहरू अनि त्यहाँ उहाँ दाजुहरू हुनुहुन्छ। सो उहाँहरू आउनुभयो भने पनि फेरि देखाउनेछौँ। र अहिले चाहिँ म काम सुरु गर्छु, फेरि ढिलो हुन्छ है। र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोमा मन परेमा हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। मेरो दाजुको च्यानल छिटोभन्दा छिटो 1 मिलियन पुग्यो भने मैले पनि सेलिब्रेट गर्न पाउनेछु। मलाई एकदमै इच्छा छ त्यो 100K, 500K, अहिले 800K पुगिसक्यो, अब 900 एन्ड 1 मिलियन पुगेर गोल्डन बटन चाहिँ उहाँको रिसिभ गर्दाखेरि मैले पनि सेलिब्रेट गर्न चाहन्छु। So please if you want that then please नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ मुनि सब्सक्राइबको बटन छ होला, सब्सक्राइब बटन क्लिक गरेर लाइक, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। So let's and enjoy the vlog.
चतर चतर। अहिले चाहिँ म यहाँ पापड फुराउँदैछु, होइन। यहाँ चाहिँ पापड, अब प्राउन पनि फुराउनु पर्नेछ, फ्राई गर्नुपर्नेछ। मिन यो प्राउन हो। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउँछु। ल वाउ, यो चाहिँ हाम्रो चिकन, यहाँ चिकन बन्दैछ। अब सागहरू बनाउन छ, मैले साग बनाउनु पर्नेछ। सागहरू पनि राम्रो छ, यहाँ सबै रेडी छ। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। ओके, मास्टर सेफ च्यातर च्यातर। है, अलमोस्ट मेरो कामहरू सकिसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले स्यालेडहरू पनि रेडी गरिराखेको छु। स्यालेड यहाँ छ, हाम्रो साग। यो अब म एकछिनमा यसको पनि व्यवस्था गर्छु। यहाँ हाम्रो मिट पनि अलमोस्ट रेडी छ। दाल, ओहो, यो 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 यो
ए के हुँदैछ यहाँ? यो माउस।
Dona Thapa is back in our channel. Welcome back, brother.
Yeah man. Oh my god, me आफ्नै च्यानलमा म आफै होस्।
आफ्नै च्यानलमा, yeah. Yeah, because today I hacked your channel, hijacked your channel.
आमामामा, Mejo is safe today.
Yeah.
Boom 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 boom. सबैजनालाई नमस्कार जोडले। म तपाईँहरूको Dona the man Ansol chocolatey boy र आज चाहिँ मेजोलाई मैले सेफ बनाएको छु। त्यसको लागि I'm really sorry. 5 चोटि उठबस हान्नै पर्छ।
No, it's okay. It's okay.
2 3 4 5 yes.
It's my pleasure. It's my pleasure.
अनि आज चाहिँ अब तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ, भुटिया फ्यामिली भर्खर भर्खर आउनु भएको छ नेपाल आफ्नो कामले र उहाँहरू भोलि ब्याक जाँदै हुनुहुन्छ सिक्किम। सो हाम्रो त्यो दायित्व हो, त्यो फर्स्ट बन्छ कि आज उहाँहरूलाई हामीले अन्तिमचोटि यो पालिलाई अन्तिम डिनर चाहिँ खिलाएर आज यहाँ बातचित रमाइलो माहौल बनाएर चाहिँ उहाँहरूलाई पठाउँ भन्ने चाहिँ मलाई लागिरहेको छ। र उहाँहरू पनि अन the way हुनुहुन्छ, म पनि मेरो आफ्नो कामहरू सकेर आएँ है। सो के के बनायो त मेजोले, अब हेर्नुपर्ने छ।
अब यहाँ मेरो salad, first of all salad, अनि यो चाहिँ साग, अनि यहाँ अब यो पापडहरू छ, पापड र प्राउनहरू छ।
wow, यो त हो हो हो, यो साग
अनि यो चाहिँ अब अस्ट्रिचको मासु,
प्राउनहरू, अस्ट्रिच, हाम्रो घरमा अस्ट्रिच आज पाउनको लागि अस्ट्रिच दाल।
अनि यो चाहिँ दाल हो। अनि राइस पनि अलमोस्ट रेडी छ, त्यहाँ त्यही बस्दै गर्नु।
या ओके ओके।
अनि मैले आफै भक्तपुर पुगेर फेरि भक्तपुर जुजु धौ पनि लिएर आएको छु उहाँहरूको लागि।
ए भक्तपुरको जुजुदाउ, आमामामामा।
उहाँहरू भक्तपुर जान भ्याउनु भएन होला, सो
अनि यो त मेरो बन्डी धुने बाल्टी जस्तो। गजब।
र यो चाहिँ
आम्बो कत्रो हो बयरको गेडा, बयर।
यो भयो। अनि एकछिन पर्खिनु,
आमा के के देखाएको हो, मन हुँदैनले के के गरेछ हो। अनि भाउजू चाहिँ कहाँ गयो आज?
क्लिन गर्दै हुनुहुन्छ, क्लिन।
ए भाउजू चाहिँ आज टोइलेट क्लिनिङ।
अनि यो चाहिँ
जुनार, यो चाहिँ ओखलढुङ्गे जुनार, Original original original.
जुनार, ओरिजिनल।
ल आज जुजु।
ल आज कडा कडा माल छ। अझ त्यहाँ अब नदेखाउने कुराहरू पनि छ है फेरि, स्पेसल ड्रिङ्क्सहरू, सफ्ट ड्रिङ्क्सहरू होइन, त्यो चाहिँ सफ्ट ड्रिङ्क्सहरू हो।
ए त्यो चाहिँ soft drink, soft drink. Okay okay.
So यो छ एकदम स्पेसल। अब स्पेसल भन्नाले अब हामीले जति गर्ने कोसिस गरेको छौँ है, अब हामी मिलेर।
हामी मिलेर होइन, अब हाम्रो आइडिया हाम्रो चेतनाले जति भ्याउँछ, आमाको संस्कारले हामीले सिकेका कुराहरू जति सक्छौँ, अब तर फेरि बिहाइन्ड the scene चाहिँ ब्याकबोन चाहिँ फेरि मम्मी नै हो है फेरि हामीलाई।
सो यसको यो सबै आजको यो कुरा चाहिँ फेरि मम्मीले भनेर चाहिँ हामीले यो सबै गर्न सम्भव भयौँ।
मम्मी
किनकि हामीले चाहिँ अब के सोचेको थियौँ भने हामी अस्ति चाइनिजमा गयौँ र अब यहाँ धेरै कुराहरू छ काठमाडौँमा, एभ्रिथिङ होइन, अब नेवारीहरू छ, के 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 केहरू सबै छ नि हुन त।
जापानिज सबै छ।
तर मम्मीले के हामीलाई रिमाइन्ड गरिदिनु भयो त, हामी चाहिँ नेवारी खान जाने प्लान थियो, तर मम्मीले के रिमाइन्ड गरिदिनु भयो हामीलाई, होइन घरमा बोलाएको जस्तो हुँदैन, बाहिर चाहे जति नै ठुल्ठुलो रेस्टुरेन्टमा जाऊ, जे गर, घर भनेको घर हुन्छ, एकपल्ट घरमा इन्भाइट गर, के भन्नुहुन्छ उहाँहरूले भन्नुभयो।
हो।
उहाँहरू पनि खुसी हुनुभयो, घरकै खाना खाने हामी भन्नुभयो। सो हामी पनि खुसी। र आज यो सबै कुराहरू सम्भव गर्न हाम्रो मम्मीको चाहिँ यत्रो होइन यति ठुलो हात छ।
ठुलो हात छ या। अनि हामी जे कुरा पनि सोध्छौँ पहिला घरमा, स्पेसली मम्मीलाई, अनि उहाँहरू सल्लाह गरेर चाहिँ हामीलाई भन्नुहुन्छ। सो हामी पनि आज त्यो मम्मीको प्लानहरू नसुनेको भए, यसो गर नभनिदिएर आइडिया नदिएको भए चाहिँ सायद सजिलो छिटो छरिदोको लागि नेवारतिर गएर बजाउँथ्यौँ। पैसा पैसा सत्यनाश, हेल्थ हेल्थलाई सत्यनाश। किनभने अब जति नै खत्रै खाना जेसुकै भने पनि केही न केही रसायनहरू त्यहाँ मिसावट छन् जसले चाहिँ शरीरलाई बिगार्छ।
होम फुड।
र त्यही भएर मलाई जहिले मेरो आमाले भन्ने पनि घरकै खाऊ, बरु दाल भात पकाएर खाऊ तर घरकै खाऊ भन्नुहुन्छ।
हेर हो। र अर्को कुरा त्यहाँ चाहिँ अब हामी यसरी रमाइलो गर्ने माहौल पनि हुन्थेन होला होइन?
यस, अरूको ठाउँमा अब म्युजिक हुन्थ्यो, अरू अरू हुन्थ्यो होइन, त्यो उनीहरूलाई डिस्टर्ब पनि हुन्थ्यो। तर ठिक छ, अब अहिले म पनि कोसिस गर्दैछु घरकै खाना खाउँ बरु दाल।
चाहे हामी जति नै संसार डुले पनि, जति नै घुमे पनि, जति नै म्याच्योर भए पनि एउटा गार्जेन भनेको गार्जेन हुन्छ, आमा बाउ भनेको आमा बाउ नै हुन्छ। सो उहाँहरूलाई चाहिँ यस्तो कुराहरू डिस्कस गऱ्यो भने जे भयो नि बाउ आमा भनेको बाउ आमा हुनुहुन्छ। ए कति राम्रो कुराहरू गर्नुमा हामीले र फाइनली यस्तो यो बेस्ट निस्क्यो नि त कुरा।
हो।
सो आफू सबै कुरा घुमेको छु जानेको छु भन्दा पनि अझै आमा बाबासँग पनि सेयर गरेर डिस्कस गर्दा झन् राम्रो हो भन्ने कुरा चाहिँ यहाँबाट सिक्न पाइन्छ है। फेरि अहिले आजको यो भ्लग मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु है, यो सबै कुराहरू हामीले आफै जन्मिँदै जान्ने त होइन होइन। All the credit goes to our mother father होइन, उहाँहरूको गाइडेन्सले गर्दै हामी यहाँसम्म हुने हो। तपाईँहरूले माया गरिदिइराख्नु भएको छ। सो तपाईँहरू पनि पक्कै पनि यसरी नै केही न केही यहाँबाट केही लेसन लिनुहुन्छ होला भन्ने I hope, आशा छ होइन। सो हो,
चाहे जति कमाउनुहोस्, डक्टर पाइलट किन नहुनुहोस्, तर आमा बुवासँग जतिको ज्ञान चाहिँ त्यो डक्टर पाइलटसँग पनि हुँदैन होला, जति नै कमाउनुहोस् त्यो धनमा पनि हुँदैन होला।
हुँदैन हुँदैन।
त्यसकारण उहाँहरू जहिले पनि धेरै कुरामा माथि नै हो, अब्बल नै हो, किनभने त्यो एउटा अनुभव पनि हो। त्यही भएर अनुभव चाहिँ मेन इम्पोर्टेन्ट हो क्या। त्यो नलेज पढाइभन्दा पनि मलाई त्यस्तो लाग्छ है, अनुभव एकदमै खतरा चिज लाग्छ। त्यही भएर हामी सुन्छौँ र गर्छौँ पनि। र आज हुन त अब व्यस्त भइन्छ, व्यस्तको बावजुद चाहिँ अब कहिलेकाहीँ अब त्यस्तै पर्छ र प्राय भनौँ न बाहिरै खानुपर्छ, अब बाहिर नखाउँ सकेसम्म भन्ने त लाग्छ नि। तर अब पैसा पैसा सत्यनाश अघि भने, शरीर शरीर सत्यनाश, जति जे गरे पनि तेल मरमसला विभिन्न किसिमका हुन्छन्, घरमै खाउँ हुन्छ। तर व्यस्त हुँदाखेरि चाहिँ अब खाइन्छ, तर सकेसम्म चाहिँ घरकै खाउँ भन्ने चाहिँ मैले मेरो आमा बाउबाट पनि एउटा सिकेको हो। सो आज चाहिँ बरु घरमै हामी उहाँ सिक्किममा हुँदा पनि उहाँहरूको घरमा 11-12 दिन कति बस्यो, घरमै मजाले खाइयो होइन। अब त्यो घरको भनेको घरको आनन्द छुट्टै छ क्या त्यहाँ होइन, हेल्दी एकदम अर्ग्यानिक कुराहरू चट्ट होइन, आफैले सरसफाइ गरेर खाइयो, हेल्थको लागि राम्रो। अनि त्यहाँ मजाको एउटा होइन एउटा मोमेन्ट पनि सेयर गर्न सकियो नि त एक आपसमा। सो त्यस्तै उहाँ जसरी हामीलाई त्यो अवसर दिनुभयो त्यो मोमेन्टको लागि आज चाहिँ भुटिया फ्यामिलीसँग चाहिँ त्यही मोमेन्ट हामी चाहिँ यहाँ सेयर गर्न चाहन्छौँ। उहाँहरूलाई पनि राम्रो लागोस् यहाँ आएर होटेल भन्दा पनि घरमै बसेर खाए जस्तो एउटा अनुभव होस् भनेर हो। सो या अब त्यही हो, अब हामी उहाँहरू आएपछि फेरि तपाईँहरूसँग बातचित गर्छौँ। आज मेरो बुढी चाहिँ एकदमै बिजी, ऊ चाहिँ घर सरसफाइ, फेरि पाहुना आउँदाखेरि अलिकति घर सरसफाइ पनि यसो गर्नुपर्छ, पाहुना आउँदा मात्रै होइन नआउँदा पनि गर्नुपर्छ, तर सेटिङ सबै
तर सेटिङहरू अब सबै कुरा सबैजना बस्ने तरिकाले सेटिङहरू गर्नु पर्यो, त्यसको लागि सेट गर्दै हुनुहुन्छ।
त्यो गर्नु पर्यो, गर्दै हुनुहुन्छ हो।
अनि हामी किनभने अब हामी अब फ्यामिली त अब जसरी भए नि इन्जोय गरिन्थ्यो, तर तपाईँहरूको लागि पनि त गर्नु पर्यो। तपाईँहरूको लागि पनि हामीले सेट गर्दैछौँ।
Yes yes
अब मजाले सबै कुराहरू भ्लगमा देखाउनु पर्यो, सबैजना त्यहाँ स्क्रिनमा आउनु पर्यो।
yes
सो त्यसको लागि रमाइलो गर्नुपर्छ।
yes
आजको भ्लगमा चाहिँ त्यही
yes. So yes, अब एकछिनमा हामी देखाउनेछौँ भुटिया फ्यामिली आएपछि चटर।
देखाउनेछौँ।
ल ए सरी,
ओके ओके, thank you.
ल
म चाहिँ लिनु गएको थिएँ है दाजुहरूलाई। ल
पाहुनालाई welcome गरौँ भनेको, पाहुनालाई welcome मोटु। ल यता मेरो प्रेम, यता ल
आम्बो।
मेरो सरकार, मेरो राजाहरू। आमामामा यो फेरि के हो आयो? ए हजुर
ल
ए आम्बो, thank you so much, thank you so much.
ल it's okay,
के हो झन् हामीले गरेनौँ।
अरे के हो यार, हामीलाई फेरि बोकेर आउनुपर्छ तपाईँले यार।
Welcome गर्ने बेलामा है।
ए भगवान यार, के हो यो, के हो यो फेरि?
के हो झन् यो
हाम्रो चाहिँ अब माथि चाहिँ 10 रक्सी तपाईँहरू खानुहुन्न, तर हाम्रो 10 बजे रक्सी दिन्छ सुविधा।
सोभिनियर।
आमामा, यो त बाबा, यो त देखाउनै पर्ने आयो त यार, यो कडै आयो। ल यो मोटो समात। ल यो चाहिँ सिक्किमको स्पेसल एकदमै।
हुन त यहाँतिर पनि पाइहाल्ने हो, तर I think योवाला चाहिँ माथि मात्रै आउँछ होला।
यो होइन, यो चाहिँ अलिकति यो पाउँदैन, यो सजाएर राख्नुलाई
ए टाउकोवाला। टाउको
यस्तो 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 भयो।
निकाल यो यसो म निकालेर पनि देखाइदिनु न, यो सिक्किमको मायाको चिनो, सिक्किमबाट ल्याएको र फेरि यहाँ किनेको फरक छ नि त।
सोभिनियर। सिक्किमबाट ल्याउनु भएको यो?
यहाँ
I think यो उयोवाला पाउँदैन होला नेपालमा।
ल है, अब यहाँ टक्क लाएर ल हेर्नुहोस्। अनि यो मेरो बाबाको टाउको जस्तो छ नि त, सेम छ है। मेरो ड्याडी किन मन पराउनुहुन्छ ड्याडीले भनेको त सेम सेम रहेछ नि त। अनि अनुहार त नजिकबाट देखाइदिउँ, ए सेम सेम छ नि त, त्यही भएर मन परेको रहेछ। तर यो चाहिँ मलाई पनि कलेक्सन गर्न चाहिँ मनपर्छ, तर राम्रो चाहिँ होइन होइन आफैमा पनि। तर के भने हामी बेला बेलामा दिनै पर्यो। ल तर ठिक छ, thank you so much.
बस्नु बस्नु बस्नु।
यो फेरि के हो, यो के बोकेर आएको यस्तो?
त्यो चाहिँ अलिकति कुकिज।
अरे के हो, के के झन्
सिक्किमबाटै ल्याउनु भएको होइन, त्यो त अहिले बाटोमा हामी आउँदा
अहिले
यो चाहिँ बस न यता।
आउँदै।
ल
अनि ल ठिक छ, एकदम खुसी लाग्यो, बस्नुहोस्।
हुन्छ।
पहिलोचोटि चकोलेटी निवासमा पधार्नु भएको छ। निवास चाहिँ नभनौँ, यो मेरो चाहिँ होइन, हामी पनि यो तिरेर बस्ने होइन। र मेरो बाचा भयो फेरि केही वर्षपछि आफ्नै निवासमा पनि तपाईँहरूलाई
एकदम त्यो त 100%,
ए त्यही त।
होइन, मेरो पनि एउटा इच्छा सपना त छ नि त होइन।
हजुर हजुर
काठमाडौँमा यत्रो 17-18 वर्ष बसियो, तर अहिलेसम्म उपलब्धि त छैन।
हजुर,
अनि माया
त्यो त 100% हुने हो।
त्यही त
नेक्स्ट टाइम हामी
होइन
त्यही त, हामी घरमै बस्दै है, बस्दै हो।
आउँदा चाहिँ तपाईँको उसमै गर्ने हो, घरमै आफ्नै।
होइन ठिक छ, तर पनि खुसी छौँ मेन कुरा होइन र।
हजुर
खुसी छौँ, त्यही हो। अब एउटा के भन्छ, सन्तुष्टि छ होइन। अब मान्छे कमाइया छ मेन कुरा होइन, मान्छेको माया कमाइया छ।
हजुर हजुर।
अब घर सर भन्ने कुराहरू अब हुँदै गर्छ। अब अहिले चाहिँ दुःख सुख यसै रेन्टमै है बसिरहेछ है। फेरि मान्छेले सोच्ला है, फेरि घर सर हो आफ्नै होइन है, के हुन्छ भने अब फेरि घर बेटीले पनि हेर्नुहुन्छ भ्लग, फेरि आफ्नै घर बन्यो भने त भोलि त सामान कुम्लो बोकेर त हिँड्दै गर्दा त अलिकति सुहाउँदैन नि त होइन, पुरा बोकेर क्या त्यो अलिक झ्याउै हुन्छ। मेजो के के हो? ल मेजोलाई कस्तो लाग्यो पाउनु?
म त एकदमै खुसी छु, म कतिको एक्साइटेड छु भनेर त्यो तपाईँलाई थाहा छ। म दाजुहरू आउने भनेदेखि नै म अब अघिदेखि लागि परिरहेको छु यो काममा। आज चाहिँ भ्लग पनि मैले सुरु गरेको, फेरि दाजुहरू त अब काममा जानुभएको थियो,
म नि भर्खर आएको कि अघि
ए
भर्खर आइपुगेको मैले काम हामी सबै गर्दैछौँ।
फोन गरेको थिएँ मैले।
खुसी छु म त, एकदमै खुसी छु।
ल आज चाहिँ मेन सेफ मेजो तपाईँहरूलाई आज परिकार, मेन सेफ मेजो पनि हो, मेजोको भन्दा पनि अझ स्पेसली मेरो भाइको ठुलो हात छ, भाइ हुनुहुन्छ उहाँ, भाइले पनि एकदम हेल्प गरेको छ मेजोलाई। अनि साथै
अब हामीले जति सक्दो कोसिस गरेको छु होइन दाजुको लागि। हामी त फ्यामिली हो, त्यही भएर म चाहिँ त्यस्तो उस छैन, मलाई प्रेसर भएन, नर्भस भएन, मैले आफूले सक्दो गरेको छु दाजुहरूको लागि।
सब
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब मैले त्यो पर्फेक्ट यताउता यो त्यो गर्नुभन्दा पनि सबैभन्दा मेरो मेन इन्ग्रिडियन्ट हालेको छु आज, त्यो हो माया होइन।
यो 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 वर्ड त सुनेला सुनेला
I hope होइन होइन, साँच्चै कुरा हो नि त।
साँचो साँचो। अनि आज चाहिँ अब त्यही हो, मेरो बुढीले चाहिँ खासै चुलामा चाहिँ ध्यान दिनु भएन, तर यो सबै डेकोरेसन आज पुरा चडाकचुडी
ए डेकोरेसन के होइन
होइन। मैले चाहिँ अलिकति, म चाहिँ यो घरमा सबभन्दा फोहोर गर्ने मान्छे र जे लगाए त्यही जताततै फाल्ने हिँड्ने मान्छे क्या म चाहिँ।
भगवान्,
अनि उसले चाहिँ बनाउने। अनि आज चाहिँ एकदमै मेस थियो भन्नुपर्दा, मजाक गरेको होइन। अनि उसले चाहिँ यो अलिकति ट्याक ट्याक मिलाउनेमा लाग्यो, अनि दुईजना चाहिँ दाइ भाइ चाहिँ सेफतिर लाग्यो होइन।
डेकोरेसन
त्यसरी बुझाउन हामी के के हो बुझ्नुभयो नि। ल अब एकदम खुसी हामी होइन। अब यहीँबाट हाम्रो भुटिया फ्यामिली सबै भएको भए त उहाँ जस्तै मजा नै आउने थियो, बेग्लै हुने थियो। तर पनि ठिक छ, अब हामी जतिजना छौँ त्यतिजना पनि अब
रमाइलो गरौँ र नेक्स्ट टाइम चाहिँ फेरि लिएर आउनुपर्छ है सबैलाई,
100%।
होइन।
सबैलाई लिएर आउनुपर्छ।
म सबैलाई मिस गरिरहेको छु यहाँ, अब सबैजना भएको भए हजुर
सबैले बसी है, सबैले बस।
अब नेक्स्ट इयर त आउँछ, बिहा भइसक्यो।
बसमै आउनुपर्छ।
होइन, बसमै आउनुपर्छ तपाईँहरू।
बसमै अगाडि ब्यानर भुटिया फ्यामिली एक्स चतर चतर फ्यामिली भनेर क्या।
ब्यानर राख्नु, त्यो गरेर क्या होइन दामी हुन्छ नि त्यो त, मोटुले सेट गर्नु सक्छ
हो अनि
नेक्स्ट
नि त्यस्तो।
भ्लग गर्दै आउने तपाईँहरू,
इयर चाहिँ उहाँहरूको बिहा भइहाल्छ है, उहाँहरूको बिहा भइहाल्छ त्यहाँदेखि।
बिहा भएपछि चाहिँ होइन,
तपाईँहरू नि भ्लग गर्दै आउने होइन, हामी चाहिँ अब टक्कै अब फ्यामिली।
यहाँ चाहिँ हामी फुलमाला लिएर बस्ने टाइपको, तर यो भित्ता चाहिँ फोड्नुपर्छ अनि ठुलो बनाएर यहाँ चाहिँ सबै अट्दैन नि त।
Welcome गर्नु सबै एकसाथ।
तर यहीँबाट फेरि एकचोटि वान सेकेन्ड, यो सबै हामीलाई आइडिया दिने त्यस्तो आइडिया हुँदैन। हामी चाहिँ लाङफ्याङ हो नि त, बाहिर जाउँ डुलौँ खाउँ, हामीलाई चाहिँ एकदम सजिलो खोज्छौँ नि। तर यो पक्का आइडिया दिने चाहिँ फेरि मेरो आमा हो। घरमै बोलाउनु त मैले चाहिँ हिजोबाटै होइन, लास्ट डिनर चाहिँ अब बाहिरै कतै नेवारी सेवारी कतै जानु पर्ला सोचेको थिएँ म, जापानिज जापानिज, तर आमाले होइन घरको जस्तो हुँदैन, घरमै बोलाऊ, घरमा त्यो एउटा हुन्छ भन्ने उहाँलाई पनि के भयो होला, अनि हामीले त्यही अनुरूप होइन त्यसरी प्लान पनि चेन्ज भयो। त्यही भएर thank you so much आमा। ल आमाले पनि हेर्दै हुनुहुन्छ होला तपाईँहरूलाई, एकदम मेरो भ्लग हेरिरहनुहुन्छ, सो एकदम
ओके,
र आमाहरूलाई पनि भेट्नुपर्छ तपाईँहरूले नेक्स्ट टाइम चाहिँ
खुसी लाग्यो।
100%।
पक्का, किनकि अब एकदमै खुसी हुनुहुन्छ क्या तपाईँहरूले जति हामीलाई गर्नुभयो उहाँ
नेक्स्ट इयर
उहाँ हेर्नुहुन्थ्यो नि त मम्मीले।
होइन, सबै हेर्नुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो। सो उहाँहरूलाई नेक्स्ट टाइम चाहिँ भेट्नुपर्छ तपाईँहरूले है सबैजना।
100%।
तर तपाईँहरूलाई अलिकति अनलकी के भइदियो भन्दा ठ्याक्कै भोलि या पर्सिमा सबै फ्यामिली आउँदै थियो, हामी
ए हजुर।
फेरि हजुरहरू निक्लिने है?
ठ्याक्कै निस्किने भयो क्या, न त यहाँ सबै हुन्थ्यो, यहाँ मजा हुन्थ्यो। तर ठिक छ, अब हामी भए पनि के गर्ने त, जति छौँ त्यति मजा गर्नै पर्यो है। ल अब चाहिँ हामी के गरौँ त, अब के टाटा बाई बाई गरौँ?
कहाँ अब त बल्ल सुरु हो नि, बल्ल सुरु हो अब।
ल हाम्रो बल्ल सुरु भयो, अब हामी एकछिन अफ the camera बातचित गर्छौँ, त्यसपछि अब खानपिनहरू टक टक होइन। ल हस्, ल खुसी लाग्यो, ल एकछिनमा भेटौँ ल।
स्टार्टर्स हो। अनि
खानाभन्दा अगाडि यसो
फेरि अर्को कुरा पनि हो,
के हो?
सितन हो, यो चाहिँ स्टार्टर्स हो।
सितन, सितन, यस सितन चाहियो नि।
सो उहाँहरूको लागि फेरि खाना पहिले किन दिएन होइन, यताउता भनेर खाना पनि अब मजाले हामी चाहिँ गफ गर्दै मजाले टाइम स्पेन्ड गरौँ भनेर चाहिँ
गफ गर्दै क्या आज पुरै रात क्या गफ गर्दै छ यहाँ खाना खानेहरू।
सबै
खाना फेरि अहिले फेरि किन दिएन यो मुर्दारहरूले भन्नु होला, खाना हुन्छ।
यो स्टार्टर्स हो। अनि अब तपाईँले बुझ्नुहुन्छ होला कति कुरा हामीले देखाउनु मिल्दैन, त्यही हो।
यस यस
सो यो चाहिँ सितन हो। So let's go.
yes सितन, let's go, let's go. सितन अब मनपर्छ कि पर्दैन है, देखाउन।
अरे स्पेसल स्पेसल मैले कहाँ कहाँबाट लिएर आएको छु आज।
ओ my God,
दाजु त बिजी हुनुहुन्थ्यो, बट मैले जति सक्दो गरेको छु। ल
ल ल
तपाईँको साथी हो त्यो?
ल let's go, let's go.
होइन, यसको साथीको साथी हौ।
ल ल ल यहाँ स्पेसल छ है, स्पेसल स्पेसल। यो चाहिँ हजुर डाइनोसरको है, हजुर डाइनोसरको पचाउन नसकिएला है, अलिकति यो चुरनहरू पनि लिएर जानुहोस् मेरोबाट। यो चाहिँ है खाना आउँछ है, फेरि खाना नखुवाइ पठाउला भने। यो चाहिँ अलिकति यसो है स्ट्याटस के अरे, स्ट्याटस के हो यार, इङ्ग्लिस त मेरो पनि अहिले त बिग्रे हो क्या।
स्टार्टर्स।
ल अनि यो लिँदै गरौँ होइन, हामी त यो लिइरहेको हो नि त हो।
दाइले पनि लिनु न दाइ, सँगै लिउँ न, सँगै लिनु दाइ। हजुर लिनु न,
हुन्छ, हामी पनि जोइन
हुन्छ हुन्छ हुन्छ,
आउनु न
गरिहाल्छौँ।
म स्पुनहरू लिएर आउँछु।
ल स्पुन हुन्छ हुन्छ ल
अब चाहिँ मैले यहाँ भात हालिदिइसकेको छु र मासु चाहिँ मेरो दाजुले सर्भ गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु।
ओके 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 ओके। अब यहाँ देखाइदिनुहोस्, आज हामीले यहाँ हामीले भन्दा नि यहाँ केटाकेटीले चिकन बनाउनु भएको रहेछ। अब चिकन भात होइन, अहिलेसम्म हामी गफ गऱ्यौँ, सितन पनि पचायौँ। अब चाहिँ हाम्रो अब सितन पछि चाहिँ यो चित्तन, चित्तन भनेर चाहिँ अलिकति हेभीलाई चाहिँ चित्तन भनेर मैले नामाकरण गरिदिएको छु। यो चाहिँ हो चित्तन।
नाइस।
अलिक धेरै नबोल पाहुनालाई फेरि जुठो पर्ला उछट्टी।
हो त्यस्तो हुँदैन, तपाईँले के गर्नुपर्छ।
ओके ओके, केयर त मैले बबालै गर्छु होइन। पाहुना भनेको जहिले पनि भगवान् हो रे होइन, राम्रो खुसी हाँसी खुसी पठाउनु पर्छ रे होइन, हो कि होइन?
हो
त्यही सिकाएको होइन र आमाले, सबैलाई राम्रो गरेर खुसी बनाएर पठाउनु पर्छ।
हो, हाम्रो मम्मीले त हाम्रो घरमा अब जो पनि आउनुभयो भने कहिले होइन खाली पठाउनु, जहिले
यस, खाली पठाउने भन्दा फेरि सबै जालान्,
कहाँ घर त्यस्तो होइन, पार्ट अफ जोक है
सबै खाली पठाउनु रहेछ भन्दै आन्टी भन्दै भेट्दै गाह्रो पर्ला त फेरि।
मम्मीलाई।
खाली भन्दा पनि अब माया सम्मान दिएर चाहिँ पठाउनुहुन्छ, खुसी बनाएर क्या, आफ्नै छोराछोरी जस्तो ट्रिट गरेर पठाउनुहुन्छ भन्न खोजेको नि, होइन र?
सक्छ। सही कुरा हो, सही कुरा हो। ल अब त्यो दाल हालिदिनु त त्यहाँ।
भयो होला है।
अँ भयो भयो, दाल सर्भ गरिदिनु
अनि ठ्याक्क ठ्याक्क मिलाएर हालिदिउँला अहिले थकुवा है। हजुर
हस् हस् हस्, ल दाल सर्भ गरिदिनु त्यहाँ।
के पुग्दैन हौ?
ए इनफ, यहाँ यत्रो डेक्चीमा बनाएको छ।
ल अझ एउटा एउटा रोयल पिस।
बिहार फ्यामिलीभन्दा अलिकति सानो छ भाँडा तर।
यो चाहिँ साइज हेर्दा चाहिँ बुलेट टाइसीले खाने भाँडा जस्तै छ होइन?
अँ ल दाल हालिदिनु त दाल।
पुग्यो होला है।
अँ इनफ इनफ भयो, अहिले थप्नुपर्छ।
अब अहिले हालिदिउँला, होइन फेरि थप्नु लजाउनुहुन्छ भनेर चाहिँ मम्मीले चाहिँ सिकाएको चाहिँ पहिल्यै ड्याम ड्याम हालिदियो।
अँ त्यो पनि हो, यहाँ ल यहाँ हालिदिनु त्यसो भए।
मम्मीले सिकाएको यो चाहिँ ड्याम ड्याम हालिदियो छोरा भन्नुहुन्थ्यो है त।
ल दाल हालिदिनु त।
कोही कोही चाहिँ पाहुनाहरू लजाउनु पनि हुन्छ क्या।
मलाई के गर्यो अरे यो बेन्च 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 यो चेयर सारेको हौ।
यहाँ भातमा पर्छ भने नगर न यार, भातमा पर्छ क्या पाहुनालाई।
ल ल छिटो त्यो
ल दाल है, अब दाल हालिदिउँ।
दाल सर्भ गरिदिनु।
ओके, दाल पनि हामीले झानेको छौँ
स्यालेड छ अनि त्यसपछि घिउ।
जिमुले झानेको छु। जिमुमा चाहिँ हामीले घि हालेको छौँ, एकदम तड्का कडा छ यो तड्का।
दामी।
ल यो चाहिँ अब एलनले पहिला दाल उता पुऱ्याउँदै गर्ने।
ओके
ओके ल
त्यहाँ राख्नु, त्यहाँ राख्नु त, त्यहाँ राख्नु। दाजुभाइले यो बोकेर जानुपर्छ राइस, अनि त्यो फेरि सेकेन्ड लटमा लिनुपर्छ, त्यो पनि लानुपर्छ। ल त्यो हाल्दै गर्नु न, दाल हाल्दै गर्नु त त्यहाँ ठ्याक्कै हामी दाजुभाइले दुई दुईवटा अनि त्यसपछि फेरि हामी हाम्रो लागि पनि लिन आउने हो।
यस ओके
त्यसपछि हामी सबै बसेर मिलेर खाना खानुपर्छ।
या ओके
निकै गफ गरियो, रात पनि परिसक्यो, त्यो टाइम गएको थाहै भइरहेको छैन कि, यति रमाइलो भइरहेको छ। मजाले गफ गर्दै बस्यो, टाइम बितेको थाहै छैन। भोलि फेरि उहाँहरू फर्किनु पर्नेछ, त्यही भएर बिहानै फर्किनु पर्नेछ।
बिहानै
सो धेरै ढिलो पनि नगरौँ भनेर अब खाना खानु लागेको हामी चाहिँ।
यस। अब त्यही हो, अफ the camera अब होइन, प्राइभेट कुराहरू हुन्छन्, पर्सनल कुराहरू, त्यही भएर।
पर्सनल कुराहरू हुन्छ, सबै देखाउन सकिनँ, तर जे जे हामीले सक्दो चाहिँ तपाईँहरूसँग देखाउने कोसिस गरिरहेको छौँ। रमाइलो, तपाईँहरू पनि I hope तपाईँहरू पनि इन्जोय गरिराख्नु भएको छ होला।
यस अब पुऱ्याउनु पर्यो होइन।
पुऱ्याउनु पऱ्यो। अनि हाम्रो आजको भ्लगमा के कमी बेसी भएको छ कमेन्ट पनि गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
या अलिक
मलाई 1 मिलियनको केक काट्नु छ
जे गर्दा पनि हुन चाहिँ गल्ती कोही न कोहीले देखि नै हाल्नुहुन्छ।
हो।
सो गल्ती देख्नुभयो भने चाहिँ हामीलाई चाहिँ सच्याउने मौकाहरू पनि दिनुहोस्।
होइन गल्ती हुन्छ, गल्ती मान्छेबाटै हुन्छ होइन, तर अब हामीले सक्दो कोसिस गरिरहेको छौँ तपाईँहरूको लागि राम्रो गर्ने।
हामी नेगेटिभ कमेन्टलाई पनि पोजिटिभै लिउँला।
पोजिटिभली लिउँला, हामीले त अब सिक्नुपर्ने कुराहरू हो भने होइन।
ओके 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 ल है ल है ल है, खाना है खाना है, बासमती हो बासमती, पानी मुनि गए पनि छोड्दैन है बासमतीले।
सकिँदैन नि फेरि।
भात चाहिँ के हो हेर,
हजुर
भात त थप्दै हालिदियो अहिले थपेर खाने।
भात त
म चाहिँ कम
बरु म ल्याइदिएर आउँछु ल।
होइन होइन कहाँ अनि
बुढो विनोदलाई
भुइँसेट हो क्या, भुइँसेट हो क्या,
म त
थपिहालिन्छ नि हौ।
दाइ भुइँसेट हो क्या दाइ, भुइँसेट।
भैँसरी भैँसरी स्पेसल है, स्पेसल स्पेसल सेफहरूद्वारा पकाएको स्पेसल पख, मैले दाल लिएर आउँछु।
म चाहिँ सक्दिनँ यस्तो छ।
ए आयो आयो,
आमामा दाल त फेरि यताबाट हेर न, यता हेर न यहाँ।
यता
आमामा ओए
ए मलाई
यता पनि, यता पनि फेरि
ए उनीहरू कहाँ गयो कि यतै पो ल्याइदिनु भएको र?
आमामामा के हो त्यो दाल लिने पार्टीहरू त डेन्जर छ त।
चम्चाले खानुहुन्छ?
होइन म हालिदिइहाल्छु।
उता छ हजुर, चम्चा खानुहुन्छ कि?
ल ल ल
होइन।
ल यो चाहिँ स्यालेड
दाइ तपाईँहरू सँगै खाउँ न होइन।
अङ्कल अङ्कल अङ्कल, ए मेरो बुढी रहेछ। म त होइन म त को अङ्कल होला भनेको नि, सरी ल।
त मोटुले हामी अङ्कल भनेर जिस्काउँछ।
होइन पछाडिबाट त ठ्याक्कै लुगा टोपी देख्दा त म त अङ्कलै जस्तो
होइन, मेरो यो लुगा यो तपाईँकै त हो त। अनि
अझै आउँदैछ साग,
लाग्यो। साग आ फेरि मेजोको आफ्नै छ है पारा।
साग
यिनीहरूले त खान्छ।
म त यता तिम्रो भाउजू त अङ्कल भनेर झुक्किएँ नि एकछिन त यार, टोपी कपडा देख्दाखेरि त।
हो र।
अँ
म त्यो ल्याङफ्याङ भएर बस्छु कि एकदमै झाडी।
होइन घर बस्दा त के न्यानो भएर आफू बस्नु पऱ्यो होइन।
त्यही
नगर न हो बेम सिस्टर बिचरा, तिमीलाई देखेर यार अहिले आफैले लगाएको।
होइन अलिकति त्यो उस जस्तो नि देख्छु, त्यो एउटा त्यो हाम्रो दयाङ राईको एउटा मुभी थियो नि, त्यतिर सुट गरेको
नगर न। कुन
अनमोल गुरुङको त्यो मुभी होला।
हो त्यो मुभी,
यो हावा सरर भन्ने मुभीमा।
त्यो गाडी चलाउँदैन उसले,
त्यस्तै त्यस्तै देखेछ है।
कसलाई? उहाँलाई?
तिम्रो माया लाएर पेम सिस्टरले अहिले आफ्नो खोलेर दिन बेर छैन।
मायालाई भने।
ए मलाई?
अङ्कललाई हो, अङ्कललाई। म त अङ्कल जस्तो लाग्यो, को आएछ अङ्कल भनेको।
आउनु आउनु
ल बाउ बस न है राजा, सुख दुःख अब के गर्नु त होइन, यस्तै छ है हजुर, खानु परिहाल्यो होइन।
दा आउनु
खुसी छौ, खुसी छौ मेरो भाइ?
एकदम खुसी।
तिम्रो नाम भनिदेऊ त।
विनोद छेत्री।
विनोद छेत्री। हाम्रो यो पहिलो भेट है, पहिला सिक्किममा भेट भएन,
हजुर।
आउनु
तर खुसी छौ दाईसँग यसो होइन, टाइम स्पेन्ड
भेटौँ भनेको थिएँ, त्यो बेलुका त्यो बाउन्सर इभेन्टहरूले गर्दाखेरि नै भेट्न पाएन कि।
सँगै खाने, तपाईँहरू बस्नु न, हामी लिएर आउँछौँ।
है।
हजुर।
तर अब यसै चाहिँ सुख दुःख है मोटु है, सुख दुःख जे छ
म त्यही दाइ
तर
है,
तपाईँले गर्नुभयो।
किचनमै खाएको हुन्थ्यो नि बाबा।
सिम्पल होइन। किचनमा चाहिँ अलिकति यो लाइटनिङको
कमीले यहाँ अब
कमी हुन्छ त्यहाँ, यहाँ चाहिँ अलिकति खाउँ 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 स्टार्ट गरौँ।
अलिक कम गर्छु।
होइन हौ आमा, कहिलेबाट हो डाइटिङ? होइन डाइटिङ यार थात।
दाइ खाएँ
ल यार मोटुको चाहिँ रियल डाइटिङ छ क्या यहाँ फेरि।
ल ल बाबु ल।
कम म त्यही दाइ।
थप्ने अहिले त अनि कसलाई बनाइदियो त्यत्रो भात? यता चाहिँ थप्छ जस्तो चाहिँ केटाले सक्दैन है।
म थप्नु सक्दिनँ।
बाबु दाल ए यो यो यो
ल ल ल दाल साल दाल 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 त्यहाँ एउटा एउटा कचौरामा दाल छ त, त्यो पनि गर्नु पर्यो।
होइन साग।
ल ल अब हामी यहाँ चट्ट बसेर खानुपर्छ। ल गजब,
दाइ
ल ल ल कहाँ हो यार डाइटिङ गर्छ त पेम सिस्टरले, के बिहे हुँदैछ
डाइटिङ तपाईँले अन्त अस्ति मलाई मिस वर्ल्ड मिस युनिभर्समा जाने बनाइदिइहाल्नु भएको छ नि त, अलिक कन्ट्रोल
के होइन हौ, बिहेको लागि तयारी हुँदैछ कि क्या हो? सरी हल्का है।
हल्का
ल ल
लिए ल, हामीले
यता
ल हुन्छ।
लिए ल।
पनि बिहामा 15 किलो मात्रै घट्ने अरे।
ए ल त्यो हेरौँला नि त, यो त्यो देखिहाल्छ।
रेकर्डेड छ है, अब मोटुलाई उयो गर्नु भएन।
15 किलो अरे घट्ने रे। ल हेरौँला हेरौँला हेरौँला। ल अब के कस्तो भयो है, सुख दुःख मिठो नमिठो यसो हामीले पनि
दामी भयो।
खाएर के गर्नु के गर्नु खानै पर्यो।
गर्नु, खानै पर्यो। च्यातार च्यातार हो यो भनेर त खानु पर्यो नि त। ल अब आफै थप्दै मजाले होइन।
दाइ लिनु दाइ।
ल हामी पनि लिन्छ।
सबैसँगै
ल अनि के चाहियो भने ओके, दाल पनि छ सबै छ कि, चट्ट लाएर ल चट्ट पारामा।
ए हुन्छ दाइ, हुन्छ हुन्छ हुन्छ।
ल ल अङ्कलले फेरि के ल्याउनु भयो?
तपाईँलाई खाना
अङ्कल
अहिले त सबैजना फेरि मलाई अङ्कल भन्नुहुन्छ है है, कमेन्ट गर्नु रे टिपसित।
अङ्कल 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 अङ्कलले मलाई ल्याइदिएको अरे, thank you.
साँच्चै मलाई अङ्कल जस्तो देखा हो।
होइन पछाडिबाट त्यो सर्ट र टोपी हेर्दा त म त अङ्कल जस्तो लागेको नि।
हामीले त दियौँ है।
ओहो मेजोले के ल्यायो फेरि?
हजुर
बाबुको फेरि छुट्टी छ नि त्यहाँ, उसले पनि खाने उसमा पोलमा।
मेजोले के ल्यायो?
नरिसाउनु है।
अरे अरे गुलाटासीलाई त सिक्किम छोडेको होइन, यहीँ लिएर आएको।
नरिसाउनु।
यो त गुलाटासी स्टाइल भयो त यार खुवाइ त। भगवान् के हो यस्तो? ल यो त मजा आएन है, मजा आएन है यो गुलाटासी खुवाइ भयो यार यो।
हजुर सँग कम्पिटिसन गर्नु पऱ्यो नि। ल ल कहाँ हो
तपाईँ बादमा लिनुहुने हो? मैले त नलिने, बहिनी पनि नलिने रे, अहिले एकछिनमा खानुभयो होला है खाए।
हो ल ल ल यो पनि राम्रो हो पाहुनालाई पहिला होइन, तर बुढीले चाहिँ अब डाइटिङ गरेको भएर चाहिँ तर उसलाई मेरो माया भए पुग्ने पनि देखिन्छ अहिले होइन।
सुरु सुरु
त्यस्तै हो कि सुरु सुरुमा है, बिहेको सुरु सुरुमा, अनि पछि चाहिँ त्यस्तै है फेरि।
भनेर दाजु मेन चिज त हाल्नु न त तपाईँले।
हो त
मेजोको चाख्नु न अलिकति, के हो
मलाई जीवनमा मनपर्ने नै साग र चाक क्या, कुखुराको होइन, कुखुराको क्या, कुखुराको क्या,
ए कुखुराको
डायमन्ड
पाया पाया डायमन्ड पाया।
डायमन्ड डायमन्ड सरी त्यो भन्दाखेरि अर्कै भयो, डायमन्ड भन्दा साग र चाक भन्दा मोटुले अर्कै बुझ्यो मैले थाहा त्यो क्या मोटु।
अब हामीले मिलेर बनाएको दाजु है। अब
एकदम राम्रो। ए उता चाहिँ बाबुलाई चाहिँ रक्सी र सेक्सी, यता चाहिँ फेरि चाक र साग मिलेछ त।
भाइ एउटा कटर प्लेट ल्याइदेऊ त हड्डी राख्नुलाई।
भाइलाई कति काम लाग्यो बिचरा।
भाइको फेरि टोपी दामी छ यार।
कस्तो छ दाजु?
हेर्नु त पास छु त म।
यस्तै खाना खाने
तर उता फेरि हजुरहरूको घरको जस्तो होइन नि फेरि आइटम आइटम, यहाँ त आम्बो लास्टै सिम्पल।
सिम्पल।
डोनालाई पनि लेख्थ्यो।
लेफ्टी लेफ्टी।
रेड वाले।
ए अँ, उहाँ पनि लेफ्टी हुनुहुँदो रहेछ।
त्यसो नभन, घिनाउँछ मान्छेहरू।
म त प्योर हो, केही चल्दैन अहिले त।
कति मान्छेहरूले लेफ्टले खाँदा घिनाउँदो रहेछ है,
किन?
मेरो आपा पनि लेफ्टी नै हो त।
ए ए
किनभने लेफ्ट हात चाहिँ अलिक यो होइन, हड्डीको लागि कहाँ दाजु टिप्पीमा निरो राख्यो ल।
ए
हुन्छ,
खानु है, त्यहाँ छ दाजु तपाईँको लागि।
मजाले। ल मिठो। अब एक दिन फेरि यसरी नै बम्फू, हाम्रो शान्ति भोटे आन्टी अङ्कल होइन, त्यो ग्रुप चाहिँ छुट्टै, फेरि त्यो गुलाटासीहरू ग्रुप छुट्टै गर्नुपर्छ क्या।
लास्टै मिस गरेछु है छुङदाई
भोटे, गुलाटासी, निदा अम्बानी यिनीहरू छुट्टै, सुन्दाई र माछीको छुट्टै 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 गर्नुपर्छ, ठाउँै छैन।
गुलातासीको my love.
दाइले 2-3 साल घर किने बाद, 2-3 साल घर किने बाद
त्योभन्दा अगाडि नै हुन्छ फर स्योर।
नानीले अलिक प्रब्लम हुन्छ नि।
घर नकिन्नसम्म चाहिँ मर्दिनँ भनेको म काठमाडौँ छिरिसकेपछि चाहिँ त्यो सपना चाहिँ थिएन होइन। बस्नु चाहिँ मलाई गाउँमै बस्नु मनपर्छ, तर एउटा चाहिँ काठमाडौँमा घर हुने धेरै हेप्छन् क्या, काठमाडौँमा घर भएन भने अलि हेपाइ सहनुपर्छ, त्यो भएर चाहिँ एउटा घर चाहिँ आफ्नो होस् भन्ने चाहिँ लाग्छ होइन। त्यही अनुसार अब दुःख पनि गरिरहेछ, तर अब टाइम त लागिहाल्छ नि जे कुरा पनि। तर पनि यतिको ठाउँमा बस्नु पाएछ भाग्यमानी नै ठान्छु म चाहिँ होइन।
एकदम दामी।
अब कस्तो कस्तो ठाउँमा बस्दै आइयो। काठमाडौँमा चाहिँ स्ट्रगल चाहिँ नेक्स्ट लेभल गर्नुपर्छ क्या, केही नहुनेलाई चाहिँ।
हजुर।
अब पहिलेबाट यहीँ घरसर हुने केही हुनेलाई त ठिकै हो होइन, ब्याकग्राउन्ड स्ट्रङ हुनेलाई, केही नहुनेलाई त यहाँ त आमा। म काठमाडौँ 14 वर्ष उमेरमा आएको, एक्लै एउटा झोला बोकेर, जुत्ता मात्रै ठुलो जुत्ता बस, कट्टु लाएर त्यति छिरेको। बस्ने ठेगान छैन, कोही चिना छैन, आफन्त छैन, कत्रो महाभारत झेलियो होला, इमेजिन गर्नु त त्यो टाइममा।
7-8 क्लासमा पढ्दै छोडेर हिँड्दै हो काठमाडौँ, यहाँ आएर पछि बल्ल कम्प्लिट गरेको पढाइ।
अब केही बन्नु पऱ्यो भनेर क्या, अब सुनेको नि त केही बन्नुको लागि राजधानी जानुपर्छ, सिटी जानुपर्छ भनेर, गाउँमा बसेर हुँदैन जस्तो फिल भएको। अनि यहाँ आएपछि रियल स्ट्रगल यहाँ थाहा भयो, कहाँ जाने होइन। यहाँ त अब सुरु सुरुमा पो अलिअलि आमाले यसो 2-4 हजार रुपियाँ खोल्टीमा हालिदिएको थिएँ होइन, त्यसले अलिअलि भयो होइन। पछि त अब कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने, आमामामा अर्कै छ फेरि त्यसको कहानीहरू के। त्यो गर्दा गर्दा अहिले यसो होइन यति हो, यसो ठाउँमा बस्नु भइरहेछ।
हो नि, राम्रो।
अब
काम पनि गर्नुभयो नि त्यही त, यहाँ काम गर्नुभयो अनि
फुटबल
काम भन्दा नि फुटबलको लागि आएको, काम चाहिँ होइन, बरु सुत्ने क्रममा चाहिँ यसो उता बाटोतिर सुत्यो, आकाशी पुलतिर स्काई पुलहरू हुन्छ नि, स्काई ब्रिजहरू, त्यता चाहिँ सुत्यो।
है।
स्ट्रगल भनेपछि धेरै गर्नुभयो।
त्यो बाटोमा बेच्ने मान्छेहरू हुन्छ नि छाता, फेरि मेरो त भन्नाले त्यो दिदीहरूलाई चाहिँ म बेचिदिन्छु
छाताहरू बेच्यो, छाता बेच्यो, हेल्प गर्ने,
ए
अलि भन्दै त्यो
म कमिसन खाने।
ए ओके।
कमिसन गर्ने।
छाता बेचियो होइन, अरू के बेचियो, स्वेटरहरू बेचियो, एउटा दुईवटा दाइहरू जमलमा बेचियो, जमल भन्ने छ नि त्यहाँ।
ल बाई
ट्रेनिङमा दौडिँदै जाने है।
पैसा हुन्न
ल
कति?
होइन, भात खान्छ क्या।
विनोद
भ्लगमा आउँछ भनेर।
विनोद विनोद नगर यहाँ, विनोद नगर, विनोद नगर।
खानु न हौ,
ओ दाइको घरमा अलिक थप।
अरे छ खानु खानु खानु।
अँ नगर, दाइ घरमा खानु यार।
बेसी नै भएछ।
होइन, उसले खान्छ एकछिनमा बिस्तारै डिजल इन्जिन हो कि।
ए एकछिनमा खानुहुन्छ हो?
यो कम्प्लिट गरेर होइन, भयो भयो भयो।
कहाँ यति हालिदिनु?
होइन
अघि हाल्नु न,
खानु दाइ, के भएको तपाईँ फेरि?
डिजल इन्जिन अरे,
होइन, उसले अलिक
चिनी हाल्दिनँ, चिनी हाल्दिनँ, चिनी हाल्दिनँ।
डिजल इन्जिन अरे।
भयो, ऊ त्यता खाने। भयो भयो भयो, ल भयो भयो।
बाबु हजुरलाई
बाबुहरू राम्रो छ।
त्यो मैले खाइसक्न।
उहाँले त खानुहुन्न बिचरा, त्यहाँ ऊ भएर होला कि।
भयो भने मैले एकछिन।
तिमी सुताउनु पर्दैन भाइ हो।
अघि हालिदिन्छु, थप्नु, थोरै खानु न।
तिम्रो कुरा सुनेर अघि यता भाइले सेकेन्ड राउन्ड पनि भात बसाइसकेको छ होइन।
हो, छ छ पुरा छ म त।
बस्यो नि ढाक्यो।
खाउ न भाइ।
खाउ न, नलजाई।
मासु ल्याइदिनु,
होइन, सबै लु, मलाई मासु चाहिँ भयो, उयो साग चाहिँ यहाँ बरु म साग मन पर्छ एकदम एकदम।
के चाहिँ ल्याइदिनु त त्यसो भए?
मासु ल्याइदिनु।
तपाईँलाई दाल खाने?
पहिला हामी जहाँ म आउँदाखेरि चाहिँ पैसा बढेर चाहिँ जहाँ हिँडे पनि 7 रुपियाँ लाग्थ्यो कि टेम्पूमा, त्यो पब्लिक बसहरूमा 7 रुपियाँ पनि नहुने क्या त्यो तिर्नलाई क्या।
ए अँ
अनि त्यसपछि ट्रेनिङमा उहाँ के अरे उहाँ सानेपा ललितपुरबाट म यहाँ महाराजगञ्ज छ नि पुलिस एकाडेमी, त्यहाँ हिँड्दै आउँथेँ।
हजुर हजुर। ए
त्यत्रो हिँड्दै आउने, ट्रेनिङ गर्ने बिहान 7 बजे, अनि 10-11 बजीतिर सकेर फेरि हिँड्दै हिँड्दै जाने कि हिँड्दै आउने हिँड्दै।
हो नि,
अब मान्छेलाई अब भन्दा अचम्म लाग्छ है, कतिले सोध्छ नि के स्ट्रगल गर्यो होला, अनि मान्छेले भन्छ यतिकै पनि मान्छे फेमस हुन्छ सोध्छ होला है, तर उनीहरू इनसाइड स्टोरी उसले त्यो अब मैले यहाँ 15-16 वर्ष कसरी बिताएँ काठमाडौँमा त्यो त मलाई थाहा छ नि त होइन।
हो नि हो नि हो नि हो नि, सबै थाहा हुँदैन नि त।
होइन यो त फेमस भन्ने कुरा, नेम फेम मनी भन्ने त भर्खर भर्खर त अलिकति चाख्न पाएको हो होइन र।
अँ
फुटबल खेलेर पैसा हुन्थेन हो, अनि अहिले पो अलि अरू कुराहरूले मलाई फेभर गर्यो, स्ट्रगल थियो होइन, हिम्मत हारिएन बसियो।
हजुर।
नत्र त म कति 2019तिर त मेरो अस्ट्रेलियाको भिजा नि आएको हो नि, काम अब सबै गयो नि प्लेयरहरू, तर म चाहिँ गइनँ, म चाहिँ ठिकै थिएँ, धेरै सबै गयो प्रायः।
ए हजुर हजुर। अनि धेरै प्लेयरहरू गइने हो है बाहिर।
फुटबलमा फेरि त्यो लेभल गयो नि त है।
हो न।
कहानी त दर्दनाकै छ नि, तर मान्छेले अहिले होइन विश्वास गर्दैन। सानमा हिँडिरहेछ, खाइरहेछ, डुलिरहेछ।
अँ
मैले पहिला पहिला भाइहरूलाई भन्नु भाइहरूलाई मैले भन्थेँ नि त पहिला पहिला, छक्क पर्छ यिनीहरू त।
गयो होला त्यो।
काठमाडौँमा सर्भाइभ गर्नु कहाँ सजिलो छ हौ।
टफ एकदम
हो नि, यो त अब दिल्ली जस्तो त हो इन्डियाको, मुम्बई जस्तै।
मुम्बई।
झन् नेपालमा फुटबल खेलेर त
होइन। तर म
हजुरले थोरै हजुरले
हो नि।
थोरै खानु न,
नगर यहाँ नेपाल उता दाइको नगरे कुरा
अब तिमीले थपेन तिमीले
यता हाल्नु
उहाँले त उहाँ
थोरै
अलिकति
उसबाट आउनुभएको होइन।
खाऊ न, नगर,
खानु।
खाऊ न, ल
दुई मात्रै हाल्नु।
अलिकति एक थोप मात्रै हाल्नुहुन्छ हौ।
कहाँ त्यसरी पाहुना आएर त्यो त राम्रो होइन त।
त्यही त खानु।
अलिक एकपल्ट थप्छ दुईपल्ट हुन्छ हौ।
मैले हाल्दिनँ हाल्दिनँ हाल्दिनँ, मैले हाल्दिनँ। दुईपल्ट त थप्नु पऱ्यो।
लाइफमा कहिले मेकै खुवाउँदैन, कहिले मेकै खुवाउँदैन,
मैले त हामीले सिक्किममा थाहा पाएको दुईपल्ट थप्नु।
थाहा हुँदैन हौ, त्यही त भनेको मैले।
हामी एकखेप चाहिँ नर्मली पस्किँदैन, फर्स्ट पस्किँदा चाहिँ
हो त।
मासु ल्याइदिन्छु ल हजुरलाई।
होइन, पर्दैन, म सागसँगै खान्छु कि।
मासु मासु लगाइदिनु, मासु।
के भयो तिम्रो एपेटाइट घट्दै गएछ त हौ।
क्यामेराले अझै घट्यो होला, त्यसै पनि घटेछ पहिला भन्दा हो।
त्यो होला।
के हुँदैन हौ, क्यामेरा बन्द गरिदिनु
के क्यामेरा बन्द गरिदिउँ?
होइन होइन,
पर्यो।
होइन होइन, गर्दैन।
खाउ न भिनु।
अन्त कति पो खायो तिमीले?
कहाँ हो, अघि भर्खर खाएको अन्त।
कहाँ खाइदिन्छु चाहिँ?
ए पर खाना पर
कहाँ?
झोलमा तिनवटा खाइदिन्छु, तिन पिस खाएँ।
हो, पाँचवटा दाल दिएको, एउटै कुरा नगर्नु नि फेरि।
80मा 5 माइनस गर्दा 75 जान्छ त हजुर।
अनि अरू चिज पनि खाएँ नि।
मासु
थोरै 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 खाऊ।
एउटा मात्रै हाल्नु।
ल ल।
एकपल्ट मात्र थपेर हुँदैन त।
होइन होइन भयो।
ल एकपल्ट मात्रै थप्नु हुँदैन।
अँ हो, थप्नु हुँदैन हौ।
मोटुलाई दियो मासु
यत्रो छ
हजुर
होइन
खाउ न, खाउ न।
हजुरले खाने, हजुरले खाने, बाबुले खानु त मासु।
चिकन दाल दामी घरको है खाना
पर्दैन पर्दैन पर्दैन,
कस्तो रियल एक्टिङ गर्दैन गर्दैन।
क्यामेरा बन्द छ होइन र?
छैन कि हो?
छैन भने पनि काटौँ है यो पार्ट ल। हजुर अलिकति दाल
दाल खानुहुन्छ?
मलाई नि एउटा चोक्टा ल्याउनु हो।
सोधेन आफ्नै बुढालाई।
मेरो भाइहरूले पनि पुरा हेर्नुपर्छ त भिडियोहरू। म डोना गएको हुन्छु भन्दाखेरि होइन होला भनेर भन्दैछ नि त कि।
अनि त्यसो भने त भात अलिक खानै पऱ्यो तिमीले।
होइन र भन्नु।
ए खर्च खानु न।
त्यो त के लिङ्गे।
यहाँ राखिदिन्छु
हस् हुन्छ, thank you भाउजू। दाजु रिसाउनु भयो त्यहाँ मासु नसोधेर
तपाईँले के अरे? के अरे?
आफ्नो बुढालाई त सोध्दैन रहेछ फेरि मासु सासु।
दाजुलाई।
तपाईँ त अनि मासु खाने होइन नि त बेलुकामा धेरै धेरै।
ए हो, त्यो पनि हो है। डक्टरले अलिक धेरै मासु नखा भन्दै थियो। अब भाइलाई डोना दाईकोमा खाना खाँदैछु भन्दा नपत्याउनेहरू अब हेर्दै होला नि
भनेर।
त्यही त,
खाँदैछ भनेर है।
साँच्चै खाने तपाईँले
तर उसको एपेटाइट चाहिँ घटिरहेछ अहिले।
भयो भयो भयो, नखाए हुन्थ्यो। ओहो,
उसलाई बेलुकामा मासु नखाने भन्नु डाक्टरले।
बिहे अगाडि त कति खाऊ कि खाऊ जबरजस्ती, बिहेपछि पुरानो हुँदै गएपछि, पुरानो हुँदै गएपछि त है तपाईँ पनि विचार गर्नु नि फेरि।
म त अहिले नै नखाउ भन्छु।
मैले गर्नु पऱ्यो होला विचार।
यो त अनि केयरिङ हो नि होइन र?
ए तपाईँले के, सरी, तपाईँले चाहिँ हेर्नु है, विचार गर्नु है, अलिक पुरानो हुँदै गएपछि चान्स छैन नि फेरि।
म त अहिलेदेखि कन्ट्रोल गर्ने हो।
अँ सही कुरा
आम्मा,
अन्त अहिले फेरि है भिडियो आयो बिजनेस डाउन हुन्छ नि फेरि मेरो डायलग माऱ्यो भने त।
बिस्तारै खाउँ न, राम्रो खाएको छैन।
थपे त म खाना खाँदिनँ थपे,
मोटो त दामी खान्छ,
भाइले भनेको रुममा जाने बित्तिकै खर खर सुतिहाल्छ अरे हौ यो त। त्यो केही उयो
म बिहान छिटो उठ्छु नि।
हो।
छैन अरे, नभए त अलिक टाइम लाग्छ नि बेडमा, छक्कै पर्दै थियो।
सुत्छ है।
राम्रो हो नि तर।
त्यो त दामी हो। तपाईँहरूले चाहिँ त्यस्तो डिप स्ट्रगल चाहिँ गर्नु पर्दैन होला जस्तो लाग्छ है, त्यस्तो खतरा क्या
स्ट्रगल त गरेँ नि।
खाना पानी
खाना होइन, सबैको आफ्नो आफ्नो किसिमको स्ट्रगल हुन्छ।
स्ट्रगल।
हुन्छ नि।
तर मजा आउने, हामी भाग्यमानी हो क्या, स्ट्रगल गर्न पाउनेहरू चाहिँ भाग्यमानी जस्तो लाग्छ है।
हो नि। अँ हो नि।
त्यो चाहिँ हो।
अझ मान्छेले कहाँ त्यो आकाशमा आकाश हेर्दै तारा हेर्दै कहाँ सुत्न पाउँछ यार बाटोमा, होइन? त्यो एक्सपिरियन्स पनि त मजा छ नि खासमा अहिले फर्केर हेर्दा त, होइन?
अँ
त्यो बेला त अब आफ्नो भाग्यले आफ्नो किस्मत त्यस्तै थियो, बाध्यता त्यस्तै थियो, परिस्थिति। अब अहिले म एक्सपिरियन्स गर्छु भनेर म त्यहाँ आकाशमा सुतेर मजा आएन नि त, होइन र? त्यो त मेरो रहर हो नि त, त्यति बेला त मेरो बाध्यता थियो। तर त्यो बाध्यता मैले एक्सपिरियन्स गर्नु पाउँदाखेरि अहिले फर्केर हेर्दा मजा लाग्दो रहेछ नि त, होइन?
अझ 13-14 वर्षको केटा बच्चा
त्यो 14 वर्षको केटा, तर भाग्यमानी फिल हुँदैन क्या, मैले त्यस्तो त्यस्तो पनि गरेँ है, हिँड्दै हिँड्दै त्यहाँबाट त्यहाँ पुगेँ है, म पुग्थेँ भनेर।
हो,
अब अहिले मलाई उतै अगाडि त्यहाँ जान अप्ठ्यारो लाग्छ भन्नाले गाह्रो लाग्छ कि हिँडेर जान, ए केहीमा जाउँ न पठाउमा जाउँ भन्ने हुँदैन।
बानी
अब पहिला म त्यत्रो 15-20 किलोमिटर जहिले ओहोरदोहोर हिँडेर ट्रेनिङ गरेर 3 घन्टा ब्याग जान्थेँ होइन। अब कहिले काहीँ झरी पर्थ्यो, झरीको बेलामा
हो नि, हो नि,
त्यो चाहिँ फेरि पैसा नभएर क्या, त्यो
होइन, भिज्दै, पैसा
हो नि, हो नि,
बसलाई दिने
नभएर त्यो एउटा बाध्यता
अँ हो नि, त्यही
पैसा।
होइन, रहर होइन नि त त्यो।
रहरले होइन नि, करले अब।
अब अहिले त त्यो रहरले हिँडेर त के मजा।
राम्रो हो त्यो कुराहरू एक्सपिरियन्स गर्न पाएँ। त्यही भएर त अहिले फेरि के हुन्छ, जस्तो सिचुएसनमा नि एडजस्ट गर्न सकिन्छ नि त।
हो नि, हो नि, हो नि, सक्छ नि।
त्यो सधैँ यस्तो हुन्छ भन्ने छैन। अब त्यति बेला त दाजुले त एकचोटि त्यो के अरे गाडीबाट पनि हल्का पर्स छामे जस्तो गरेर क्या थिएन अरे।
अँ
एक दिन ट्रेनिङबाट महाराजगञ्जबाट फर्किनु पर्ने ललितपुर, पैसा थिएन, म त्योभन्दा दिन अगाडि हिँड्दै आउँथेँ।
हजुर।
अनि एक दिन चाहिँ मलाई लास्ट खुट्टा दुखेको कि त्यो ट्रेनिङ एकदम ओभर दौडायो क्या, यहाँ 15-20 मिनट ननस्टप दौडायो, अनि मलाई खुट्टा दुखेको थियो, म हिँडेर जान सक्दिनँ फिल भयो। अनि पैसा माग्न लाज लाग्ने होइन अरूलाई पनि दाइहरूलाई। अनि अब हिँडेर सक्दिनँ गाडीमा जान्छु भनेर त्यही गाडीमा चढेँ। चढेको पैसा छैन के भन्ने त हो। अनि लास्टमा झर्ने बेलामा चाहिँ अनि मैले चाहिँ एक्टिङ क्या अब अनि मागिरहेको थियो पैसा, पैसा खै तपाईँ पैसा दिनु, एकछिन एकछिन अप्ठ्यारो भइरहेछ भन्ने क्या, म चाहिँ त्यहाँ भिड जस्तो देखेर क्या त्यो भित्र एकछिन दिइहाल्छु नि भनेर। लास्टमा चाहिँ अनि झर्ने बेला ठ्याक्क झऱ्यो। अनि खलासीले माग्दै थियो खै पैसा कति भयो भनेको, यसै 7 रुपियाँ कति भन्छ, पैसा यहीँ थियो यार भनेर अनि ता बाँधिदिएको के म चाहिँ स्पिड पछाडि नफर्केर छैन अब के भन्नु।
स्पिड।
तर त्यो चाहिँ मैले 2-3 चोटि पछि गरेको है।
ए
त्यस्तो कोही कोहीले चाहिँ बुझ्थ्यो पैसा, म त्यसपछि चाहिँ टेक्निक आयो नि त मलाई, ए यस्तो भने कोही कोहीले चाहिँ बुझ्थ्यो कि अब कहिलेकाहीँ चाहिँ त्यही पर्दाखेरि त्यही खलासी पर्दा अब डबल दिनु पर्ने लाज भयो नि त होइन।
हो नि हो नि
कतिलाई चाहिँ पर्स भुलेँ यस्तो यस्तो भन्थ्यो कि, अनि कति ए ल ठिक छ भन्थ्यो नि त, पर्स भुलेपछि कहाँ दिने होइन, पर्स भुल्यो पर्स हरायो, अब त्यसो त्यो चाहिँ बाध्यता है फेरि होइन।
हो नि हो
अब त्यो मानेमा चाहिँ फेरि भाग्यमानी हो होइन, मैले त्यसो पनि एक्सपिरियन्स गर्नु पाएँ, त्यो जो पायो त्यसले पाउँदैन क्या होइन।
हो नि हो
तपाईँहरूले पाउँछ त होइन र?
होइन हो नि।
पाउँदैन, मैले पाएँ।
अहिले त फेरि तपाईँको अब उयो पनि छ नि त, त्यस्तो कसैले देखेर अब कसैले चाल पायो भने क्या त्यसरी
फ्यामिली
सपोर्ट गर्ने, स्पोन्सर गर्ने त्यस्तोहरू हुन्छ। अब पहिला त्यस्तो थिएन नि।
थिएन पहिला त पुरै छोडिदिउँ। अब मलाई कसले पत्याउनु त्यो बच्चा 14 वर्षको बच्चालाई त्यो के खेल्ला भन्ने होइन। अब त्यस्तो कम्पिट पनि गर्न नसक्ने नि त ठुलोहरूसँग, त्यतिकै रहरले क्या अब म केही बन्छु भनेर मैले यस्तो गरेँ नि त, अहिले यस्तो उठायो होइन यसले, मैले हातले लिएँ नि त होइन, यो हातले लिएँ नि त होइन, बुढीले मलाई के अरे त्यहाँबाट जुठो हातले मलाई रिसायो क्या, पाहुनाको अगाडि जुठो हातले छोयो भनेर क्या मलाई त्यहाँ मैले भने फ्यामिली मिलाएको है, कभर गरेको कराएको नि त्यहाँ।
ए पानी भरे के गर्नु
अब बुढी भएपछि एक दिन के
सुन्नु पऱ्यो है,
न त अहिले एक्लै सुत्नु पर्छ,
यही हो, यही होला।
चिसोमा चाहिँ यही छ।
यही हो त नि, मलाई थाहा छ नि यहाँ कतिचोटि सुत्यो भनेर।
त्यही त त्यही त, यसलाई अलिक गतिलो बनाइराख्नु पऱ्यो यस्तो है।
हो एउटा सोफा चाहिँ चाहिन्छ है बिहे गरेपछि, कहिले काहीँ फ्यासफुस गऱ्यो सोफामा,
हो अलिक कम्फर्टेबल क्या।
पानी
सोफा चाहिँ राखिरहनु पर्छ। म पनि बेला बेला सोफामै हो।
त्यसै गर्नु पऱ्यो नि।
अझै ल भन्नु त कहिलेसम्म सुत्नुभयो सोफामा?
तपाईँले पनि अलिक बलियो खालको सोफा
त्यो त
त्यो उस पनि दिनु पर्ला दाइलाई, अब छुङ दाइलाई दिएको मेडिसिन हो कि के हो?
छ त्यो चुरन छ मसँग।
के मागेर त्यसले
छुङ्गाले त मैले जहिले खाँदा हेर्थेँ क्या, के खाइरहेछ भनेको मैले, अनि यो डरलाग्दो चिज होला। सुन्दाले त्यो पाउँदैन, मान्छेलाई बहुत दुःख दिन्छ, हुँदैन। बिचरा मान्छे कस्तो काम गर्छ है बिहान उठेर। मोटो सकेन,
हजुर खान्छु बिस्तारै।
सुत्ला नि गर्दा।
त्यही त हौ।
हिम्मत हारेको छैन, जे होस् खुसी लाग्यो।
यति खान्छु चाहिँ।
दाल नखाने बाउ?
खानु खानु त्यो दाल त खानु नबिगार।
के भयो तिम्रो एपेटाइट त पुरै घटेछ त।
खानु।
रेस्ट गर्दैछ आजकल।
ए रेस्ट गर्दै खाने?
40 डेजमा के च्यालेन्ज अरे त्यो? कति केजी लुज गर्ने रे?
10 दिन 12 केजी आराम चाहिँ घटाउँछु।
यहाँ दिन्छु यहाँ खाना
दिन्न, छोडिदिनु क्या त्यहाँ।
हुन्छ हुन्छ।
मैले यहाँ ल ले बुढी अलिकति सँगै सुत्नु पाइने।
ए
सोफा चाहिँ दह्रो बनाउने एउटा पेमले कहिले
ए
के हो यहाँ बाबुहरूले खाने मेरो बुढाले लाग्ने भएछ क्या।
काहीँ मलाई त खाँदैन, मलाई जहिले लाग्छ मलाई होइन, रमाइलो गर्नलाई खानै पर्छ र मजाले माखा खाँदैन त्यसले, त्यही भएर त मलाई खासै क्या भन्छ नि जहिले खाएको हुँदैन, तर त्यस्तो के छ र यार एक बारको जिन्दगीमा के लाने र होइन र, मर्ने नै हो, टेन्सन
हो ठिकै हो। हो नि हो नि।
सोफामा चाहिँ सुत्नु भएको छैन है गफ हामीले।
त्यही त म पनि बनाइराख्नु पऱ्यो भनेर नि अलिक।
तर त्यो चाहिँ हो फेरि एक दुईचोटि चाहिँ उहाँ रिसाएर सोफामा आएर बस्नुभएको, अनि मैले चाहिँ राति आएर उठाएर लगेको थिएँ।
हजुर। ए
त्यो होइन, उसले नै आउट गरिदियो, तिमी उता सुत भनेको त्यसो नि हुन्छ।
अब त्यो स्वीकार्नु पर्यो, पचाउनु पर्यो, अब के गर्नु त अब, होइन र? अब अर्काको छोरी ल्याएपछि उसको पनि त अब पचाउनु पर्यो। तर गाह्रै पर्छ है सोफामा सुत्न त एक्लै त, होइन मोटु?
ए
के के हो
म बिहा गरेको छु।
आम्बो
थाहा छैन अरे क्या?
ए सिङ्गल छ भन्न खोजेको है।
बाबुले चाहिँ यहाँ हेर्नु त
आमामा कस्तो खाइदियो यार।
यताको चाहिँ एपेटाइट घटेर अलिक
कसरी खतरा खाइदियो। त्यहाँ चाहिँ एउटा अब उता सिक्किमबाट गुलतासी यहाँ साथी आउनुभएको छ।
म त खानै सकेन।
अनि म त अब मेरोमा त म त थाल पनि खाइदिएँ, त्यस्तो भोक लागेको थियो।
ओ दा छोडिदिनु न दाइ।
होइन हाल्छु नि हौ। हजुर हजुर। ल अब खानपिन सकेपछि चाहिँ डिजर्ट त चाहियो, स्पेसल मुख त मिठा गर्नु पर्यो। त्यही भएर मेजोले आज कहाँ छिरेर ए सरी ए भक्तपुर गएर जुजुधा, नामै के हो अरे?
उहाँ पुगेर
जुजुधा। के के हो?
जुजु
अब सिक्किममा त पाउँदैन जुजुधा, यो त स्पेसल भक्तपुरमा बन्छ। त्यही भएर अब पाहुनाको लागि जुजुधा। भुटिया फ्यामिलीले अब यसको रिभ्यू दिनुहुन्छ, कस्तो छ के छ, म त्यहाँ गएर सोधौँ।
जुजु जुजु धौ। अब हामी उता जाउँ अनि यसलाई खुवाउँ।
खाउँ, कप कप खाउँ।
पहिला चाहिँ थिएन त।
आयो जुजुधा, आयो जुजु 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 है जुजु जुजु धा हो जुजु धा, पानी उनी गए पनि खाइन्छ जुजु धा।
अब कुन भुँडी हाल्नु?
ल यो चाहिँ भक्तपुरको स्पेसल, सरी भक्तपुरको स्पेसल माल। यो चाहिँ अब खानै पर्ने हुन्छ, मुख मिठा गर्नै पर्ने हुन्छ है हजुर। यो चाहिँ मेजोले तपाईँहरूको लागि
के हो पाउच बनाउनु
कम्ती कम्ती हान्ने, कम्ती कम्ती हान्ने।
स्पेसल। होइन होइन, यो त पछि हाल्छ, यसले त खाना नै पचाउँछ मेन कुरा। स्पेसल है जुजुदा जुजुदा, पानी मुनि गए पनि खान छोडिन्न। के हो यो माथि माथि कसले खान्छ? यो सबभन्दा फेभरेट पार्ट हो मेरो यो, यस्तो
हालिदिनु न सबै अलिअलि हालिदिनु न, आधा आधा मिक्स गरिदिनु, यहाँबाट नि हालिदिनु।
हो मिक्स गर्ने। जुजुदा हो जुजुदा, आफ्नै हातले फेरि आएर न आऊ न बुढे, अब यहाँ हेर न, ए खुवाउनै पऱ्यो नयाँ बेहुलीलाई।
घरि केटो मागिदिनुहुन्छ, अब बेहुलीमा पुऱ्याउनु भयो।
ल होइन, यो मैले खुवाउनै पर्ने देखियो कि होइन, यो
यो
हो
तपाईँको हो, तपाईँको हुँदैन हुँदैन, यो तपाईँको भाग हो। यहाँ अर्को छ नि त हो,
Thank you.
यो के दही हो?
हामी होइन हौ, कहाँ दही जुजु दा हो त, दही भन्यो भने त्यसको लेभल घटिहाल्यो नि यार।
हजुर जुजु धौ जुजु धौ जुजु धौ धौ जुजु धौ।
जुजुदा हो जुजुदा। अनि
गुलियो पनि ठिकैको
होइन, म त्यो उयोहरू खाँदिनँ।
दाइलाई फर्स्ट,
यो के, यो चारजनाले बाँड्न लाग्यो? त्यति गरिब पनि छैन हौ, तिनवटा छ त हौ।
त्यो त भाइलाई होला।
ए भक्तपुरको जुजु धौ,
होइन।
तिनवटा हो तिनवटा भक्तपुरको जुजुदा।
भक्तपुरको जुजु धौ।
यता दाइलाई पहिला।
ए ए त हो नि, हो नि, बेहुलालाई हो नि, बेहुलालाई हो।
होइन हो र।
ल टेस्ट पनि भन्नु पऱ्यो तपाईँले। ल यो तपाईँको
दाइ चम्ची।
ए ल,
ल
लिनुहोस् अहिले फेरि यहाँ हालिदिन्छ हौ यहाँ।
अहिले म हालिदिन्छु नि त्यहाँ, नाच्दिनँ, रिसाउनु भयो क्या।
होइन होइन
के थोरै हालिदिनु भयो क्या?
अनि थोरै दिएँ ल।
हो
होइन होइन, ठिकै
अब मोटुको हेरौँ न, के अरे रियाक्सन जुजुदा हो कम्ती है।
कम्ती भयो त्यो, कम्ती भयो।
जुजुदा हो जुजुदा।
खाप्पै
अँ अँ टेस्ट टेस्ट टेस्ट।
कस्तो
रस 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 मलाई जस्तो लाग्यो,
पुलुक्कै पार्यो त्यसले त छैन
होइन,
रसमलाई।
हात खाएको रसमलाई हावा, तिमीले लेभल घटाउने हो।
जुजु धौ
एकदम राम्रो
जुजुदा हो जुजुदा।
जुजु धौ।
ल मेरो भाइ, ल कहाँ तिमीले खानु पऱ्यो नि यो।
यसमा एपेटाइट घटेको छ, अलिक बढाइदिनु पऱ्यो है।
जुजुदा हो जुजुदा हो।
ल अब यो यसमा हालिदिनु टट्टटट्ट।
है, ठिकैको
मिठो छ है।
कहाँ यार रसगुल्ला भनेर लेभल नघटाउने यार। ल खै यसले हालिदिउँ।
बहिनी
अँ यो हुँदैन यार, फ्यामिलीमा त हामी त जुठो खान्छु सबैको।
यो वाला हालिदिनु त, यो वाला,
यो हालिदिउँ।
यो वाला हालिदिनु त।
यो चाहिँ पहिला क्रिम खाउँ है, टेस्ट गरौँ क्रिम।
क्रिम क्रिम छ है माथि।
तिमी खाने?
नै हालिदिनु न उहाँहरूलाई, हामी त कहाँ खाइहाल्छ,
थोरै तिमीलाई म खुवाउँछु। उहाँहरूले यो पाउँदैन सिक्किममा,
हो होइन, यो त छैन।
छैन छैन।
मिष्टी दही भनेर पाउँछ कि, तर त्यो हामी सक्दैन
त्यो
त्यो त
नि त, बेसी गुलियो क्या।
अर्को त्यस्तै टाइपको, तर यो
होइन, यतिको होइन नि।
यो चाहिँ अहिले माथि माथिको मात्रै, अहिले मिक्स गर्नु हुँदैन, यो मिक्स गर्नु मिल्दैन।
यो पहिला यो टेस्ट गरिहाल्नु क्रिम।
यस यो नयाँ जुजु।
अनि उता त स्पन त नदिनु
त्यो स्पुन त्यहाँ हो।
ए स्पुन, सरी भाइ, स्पुन ल्याउ त एउटा। कान्छा भाइ
यो अलिक है, यो अलिक स्विट
दामी,
यो अलिक दामी छ।
यो राम्रो रहेछ।
दामी।
पख अब तिमीलाई खुवाउँछु पोएट, बुढीलाई पनि खुवाउँछु।
यहाँ जुजु त लेखेको छ हो, यहाँ चाहिँ जुजु
रिसायो समात क्यामेरा, रिसायो रिसायो।
अब समात्नु पऱ्यो फेरि यार, सोफामा सुत्ला यार फेरि यार।
अची नरिसाउन
लु
त्यही त फेरि रिसायो भने सोफामा सुत्नु।
आज सोफामा सुताउँछ जस्तो लागेको छ, धेरै कुरामा हेपिरहेको छु मैले
ल भाउजू, अब भाउजूको
हेपिराख्नु भएको छ रे।
होइन, धेरै कुरामा मैले बुढीलाई हेपे जस्तो छ। अघि अङ्कल भन्दा पनि मन दुखायो हो। अब चाहिँ
होइन, म चाहिँ के भयो भने उहाँ बुढाले अङ्कल भन्यो, उहाँलाई बोलाउनु
म पनि त यसलाई हामी जिस्काउँछ नि त।
अनि
अङ्कलै भन्छ म त सानोदेखि अङ्कलै हो।
ल ल बुढीलाई पनि खुवाउँ, फेरि राति सुत्न पाइन्न होला सँगै। जुजुदा हो जुजुदा, पानी मुनिको पनि खान छोडिन्न। कस्तो लाग्यो?
म त अघि नै सुरुमै खाएको थिएँ कि।
वा ल अब यो चाहिँ अब मेजोलाई, ल मेजो आउनुहोस्, फ्यामिलीलाई सबैलाई मुख मिठा गराउनु पऱ्यो नि।
अरे ल,
जुजुदा हो जुजु, आमा अलिकति सानो आ गरे हुन्थ्यो नि हो, निल्दैलै जतिको। होइन म चाहिँ यो खाँदिनँ,
ए अँ हो त, उसलाई फेरि घाँटीको प्रब्लम छ।
उहाँहरूलाई थप्दिनु,
मेरो घाँटीको अलिक प्रब्लम छ होइन, त्यही भएर चाहिँ।
उहाँहरूलाई आफ्नै चमचले हाल्नु
हुन्छ
तर होइन यसले हालिदिन्छु।
त्यसलाई हाल्नु त हुन्छ, त्यसलाई हुन्छ।
उहाँकोबाट हालिदिनु।
अब यो तपाईँहरूलाई खुवाउनु भनेर ल्याएको हो।
कस्तो छ दादा चिट्ने, मिठो छ?
मलाई चाहिँ यो चाहिँ मेरो फेभरेटै हो, तर मेरो घाँटीको समस्याले गर्दा चाहिँ अलिकति होइन
मलाई पनि टन्सिलाइटिस छ कि, तर म त बार्दिनँ त।
होइन मेरो त गाह्रै। खोइ त कचौरी यहाँ राख न, यहाँ
मलाई कम्ती हाल्नुहोस् है।
होइन खान्न, ए पचाउँछ हौ, पचाउँछ
होइन
यो त्यसै फाटेको दुध हो कि, तर यिनीहरू दुईजनाको चाहिँ झन् फाट्या हो।
पचाउँछ
ए भुँडीमा
पचाउँछ साँच्चै मजाले
मिक्स भयो नि त अन्त अलिकति।
भयो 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 दाइ,
होइन पचाउँछ हौ,
आफ्नै गाडी हो, अब रोक्दै जाने।
ल यहाँ के गर्दैछ?
दाइ भयो।
यसले त पचाउँछ हो।
त्यसलाई के भन्छ?
होइन होइन पकाउनु, मैले मिलाउँछु नि, यो जानेछु नि मैले।
ल होइन भयो भयो।
होइन हौ अब उता हाल्नु होला
ए
यो भाइ दही पुरा बेसी खान्छ।
खाँदैन मैले
उसले चाहिँ खान्छ है।
आम्मा खालि दही सोध्छ जहाँ जाँदा।
हो।
होइन होइन होइन, गुलियो
यो यो दही भन्यो भने लेभल घट्छ है बाबु।
होइन, दुधको प्रडक्ट खोज्छ
धौ धौ
ए यो जुजुदा हो, जुजुदा
उसले।
होइन, गुलियो खान्छ।
जुजु त
डेरी प्रडक्ट।
मोटे भाइलाई चाहिँ पहिल्यैदेखि के भएको दाइले बेसी उयो गरेर सेटिङ गरेर।
होइन, यो त कहाँ
खै अब बकेटै हानौँ क्या हो म चाहिँ, बकेटै
अँ होइन भयो भयो।
के हो यहाँ हालेको देखेर चान्स आउनु भनेर हो क्या हो?
होइन,
बकेटै रेडी बनाएको। अब यो हाम्रो यो फर्स्ट लट है, यो फर्स्ट लट, सेकेन्ड लट चाहिँ यहाँ चाहिँ बाल्टीमा।
यसलाई राखिदिनु दाइ त्यहाँ।
बाल्टीमा छ।
ल ल अब चाहिँ यो के गर्नु त हामी जुजुदा हो इन्जोय। ल
जुस दाऊ, अब खाऊ।
अब खाऊ,
तपाईँ लिनु, ए तपाईँ त लिनु
मेरो घाँटीले हो।
यसलाई लिनु,
ल ल यसमा हालिदिन्छु ल,
मलाई यसमा हालिदिनु। ए
यसलाई चम्चीले के हुन्छ दाइ?
यसलाई ल है बकेटमा है, फेरि मेरो बुढी रिसाउँछ, उसलाई पनि राख्नु पऱ्यो है। आज सँगै सुत्न पाइन्न होला यार, रिसा छ कि बुढी अङ्कल भनेर। त्यसमा चाहिँ जुजु धौ फेरि खुवाएन नि त उसलाई पहिला सुरुमा।
ची भगवान्,
रिसा छैन बुढी?
छैन भाइ।
ल मेजोले त थाहा छ त्यो भनेर।
भयो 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 भयो, होइन होइन, भयो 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 के भयो भयो भयो,
ल ल ल ल के अझै?
होइन होइन भयो।
ए ल ल यो चाहिँ सेकेन्ड लट है हजुर, सेकेन्ड लट जोजो राई।
तपाईँ लिनुहुन्न?
होइन होइन, म त अघि नै हो कि, फेरि राति घात दुख्छ
ए
अहिले फेरि खोक्छ, फेरि मलाई टेन्सन है, उसलाई खोक्दा मलाई चोट पर्छ, त्यही त हो नि आफ्नो पीडा व्यथा।
भाइले।
यता पनि मुटु फेरि अपरेसन गरेछ हो, पाकेछ नि अस्ति नाचेर। एलओडी लिएर गएको, ए एलओडी अरे नोभामा लिएर गएको, मेरो दाइहरूकै आफ्नै क्लब है, लिएर गएको, यहाँ अपरेसन गरेको थियो, पाकेछ।
नोभा।
आज ड्रेसिङ गर्दा थाहा भएको कि मजा गरेको देखाइदिन्छु कि फेरि मैले झुट बोल्यो भन्नु नि होइन, भुँडी चाहिँ नहेर्नु। यो आज ड्रेसिङ गर्दाखेरि भित्र पाकेछ यहाँ है। यसलाई अब फेरि फर्दर ट्रिटमेन्टको लागि अब म भोलि जानुपर्छ हस्पिटल। कस्तो रहेछ जुजु यो नेपालको यो
बाबु खानु भए खानु ऊ एउटा हालिदिनु, मन पऱ्यो भने चाहिँ खानु फेरि।
खाइरहेछु।
नसकेर यसरी खाँदैछु।
होइन उसले पहिला बेसी खाएर नि डायबिटिज भएको।
छोक्रा पानी भइसक्यो यसको बुढीमा अलरेडी फाट्यो। यो त्यसै फाटेको होइन, यो और ज्यादा फाट्यो। दुई गोती सिगोतीहरू सब भइसक्यो होला।
नसकेको है साँच्चै, नसकेको के हो?
बिस्तारै खानु न।
ऊ खाउनु बेला कहाँ आएको?
बिस्तारो खानु पऱ्यो नि त।
भाइ त कम्ती खाइदियो
बिस्तारै होइन, उसले जाने चाहिँ
हो, टेस्ट लिनु पऱ्यो नि।
अँ
विनोद होइन, विनोदले जाने रहेछ यार।
हो,
टेस्ट लिँदै बिस्तारै क्या, त्यो चाहिँ राम्रो हो है। हाम्रो बानी चाहिँ अलिक ड्याम्रो खाइहाल्ने खालको चाहिँ। म चाहिँ यति खाने होइन जुजु हो, पहिला डेन्जरै खाने, अनि घाँटी नै बिगारेँ मैले, चिसो खाने अहिले यो खायो भने मलाई भोलि सकिन्छ।
टन्सिल तपाईँलाई
अँ
नत्र त मेरो सबभन्दा फेभरेट हो, मजा गरेको।
ए भनेपछि अनि आफ्नो भाग खाइसकेको रहेछ पहिले होइन, भक्कु बेसी खाएर अब
बच्चा हुआ।
तर अझै ओरिजिनल जुजु धाउ चाहिँ भक्तपुर गएरै त्यहाँ चाहिँ त्यो बनाउँदा बनाउँदै मड्कामा, त्यस्तोमा हुँदैन।
भक्तपुर जानु मड्कामा
यिनीहरूले लस्सी चाहिँ खायो त्यहाँ,
त्यो त इन्द्र चौक हो।
ए त्यो होइन, त्यो
अर्कै हो।
लस्सी चाहिँ खाइरहेको थियो।
त जमिन आसमान, त्यो उहाँ कहाँ हो त्यो होइन।
अँ
यही चिजको लागि फेमस छ नि त।
यही चिजको लागि त्यहाँ चाहिँ माटोमा पाउँछ, त्यहाँ भर्खर बनाउँदा बनाउँदा खाने हो क्या त्यो चाहिँ।
अँ हो।
त्यस्तो चाहिँ बबालै हुन्छ ल, यसको बाउ नै हुन्छ। अब यो चाहिँ अब अलिकति प्याकस्याक गरेर पुऱ्याउनु पऱ्यो नि त यताउता,
अँ
एकदम फेमस हो।
मजाले ब्रान्डिङहरू मजाले गरेको है।
यो चाहिँ अब ब्रान्डिङ गरेको ओरिजिनल चाहिँ त्यहाँ गएर यसो
नोभा नै रहेछ नाम है।
छाप्रा जस्तोमा के, छाप्रो जस्तोमा पाउँछ।
यो वाला मिठो रहेछ।
त्यो चाहिँ नेवारहरूले बनाउँछ है तपाईँको?
नेवारहरू भक्तपुरमा चाहिँ स्पेसल हो नेवारहरूले जुजु धाउ।
अँ
यो जुजु धाउ भनेकै त अब खास नेवारी भाषा त हो नि होइन।
हजुर हजुर।
जुजु धाउ भनेको चाहिँ के अरे, फेरि बिर्सेँ यार। जुजु धाउ भनेको के अरे, मलाई भन्नु त भएको थियो यार।
जुजुको धौ होला नि,
होइन,
जुजुको धै।
जुजु धाउ भनेको के एउटा मिनिङ थियो कि के भने यार, दहीको राजा हो कि के भने यार, बिर्सेँ कि। ठिक छ,
ल यो थाहा हुनेहरूलाई पनि कमेन्ट गरिदिनुहोस् न।
कमेन्ट गर्नु है, मैले हो त जुजु धाउ
ए दाजु बेसी भएन होला।
के अरे
ओ अब त सबै तन्किन थाल्नुभयो अब।
सबै तन्के है।
एडजस्ट यसरी
अब यता यता छिराउनु पऱ्यो क्या खानेकुराहरू यता यता, अनि
यहाँबाट फाल्टै पाउच बोकेर आउनु पर्नेछ फुड पाइपलाई।
यसो उठेर हल्लिने क्या, अझै हल्लिएर अलिकति
नेपाल आएर 1 केजी बढ्यो होला, 1 केजी बढ्यो नि।
मात्रै।
बेसी बढेछ, 4 किलो त बढेछ, 4 किलो बढेको थियो रहेछ।
म अस्ति 106 थियो, अब त 108हरू पुग्यो होला।
होइन।
खान्छु खान्छु।
यसले त पचाउँछ नि फेरि, साँच्चै हो। अब खानाहरू नि त काट्नु पऱ्यो
तर उनीहरू खाएको देखेर म अगाउँछु कतिवटा जग्गा त खाँदैनलाई।
हो। यहाँ चाहिँ के भयो, यहाँ चाहिँ के हो, मिठो भयो नि क्या खाने
होइन
यहाँ आम्मा स्न्याक्स कति खायो, फ्रुट्स कति खायो, बियर, मासु, भात दुईटा।
है।
फेरि हजुर त दिउँसै नि अलिक जुसहरू खानु थाल्नु।
त्यो अर्को जुसमा भए चाहिँ अलिक उयो हुन्थ्यो, त्यो चाहिँ अलिक साह्रो पऱ्यो।
मोटुलाई मसँग हिँडाउनु पर्छ यहाँ नेपालमा एक महिना जति, अनि लाइफमा हेर्छ। खाँदैन, म खाँदैन, अनि नखाऊ भनेपछि उसले नि त खानु भएन, दाइलाई रिस्पेक्ट गर्छ भनेर। त्यसपछि त अनि सक्यो त, अनि फर्ममा आइहाल्यो त केटा। बिहान बिहान अनि फुर्सद लिएर गइहाल्छु हो, सक्यो त अनि।
अस्ति अन्त फुटबल माथि क्या लसुङ उसको पनि टिम बनाएको थियो नि त, अन्त ठ्याक्क
कस्तो हानेको है पेनल्टी, रिसाएर हानेको हो कि?
आमामा हो।
त्यो त डराएको किप्परलाई अगाडि नै उयो गरेर चाहिँ त्यो किप्पर पनि याद थियो यो चाहिँ यत्तिकै फर्स्टमा आउँछ भनेर।
ए
अन्त हिमालयनको ओनरै हुनुहुन्थ्यो नि त
रिसाएर।
फेरि गोल कति भएको थियो त्यति बेला?
त्यो दिनको चिफ गेस्ट।
पर्खिन्छ जस्तो बल सल बोकेर जाँदै हुनुहुन्थ्यो
त्यति बेला 2 भएको थियो, 2-1 भएको थियो।
ए हो र, ए त्यही भएर रहेछ।
ए ए चान्स रहेछ भनेपछि।
बुढो बुढो उहाँले खानुहुन्छ होला
यो झन्डै पल्टा हेऱ्यो नि हौ डल्लै।
भयो भयो
हो।
भएर होइन, लिनु न थोरै, तपाईँहरूकै लागि त हो नि,
भयो होइन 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 भयो।
भयो।
खाउ न हौ। आमा यता खानु भनेको उता त हालिदिन्छ भने यस्तो अरे, च्याप्प उठाएको यार।
उसको अहिले
होइन खानु न।
तिमी त आज खाना खाएको थियौ बिहानदेखि, अघि झन् दाइको मात्रै खान्छु
के अलिक लजाउँदैछ, लजाउँदैछ।
विनोद एकदम लजाउँछ।
भनेर।
लजाइरहेको छ, नर्भस भयो।
नर्भस भयो होला नि त अन्त।
त्यही त लजाउनु हुँदैन खानेमा।
अँ
ए खाना त्यही भएर नआएको।
होइन, अहिले दिउँसो यति खाएको भएर, यति खाएको भएर
अँ उसले त्यति बेला भन्दैछ नि त, मेरो
आज त बेसी खाएको छैन तर भाइ।
अन्त
एउटा मात्रै।
बिहान खाँदा पनि
अघि 2-4 बजीसम्म खाएर सुतेको, अन्त तपाईँको 2-3 घन्टा त रेस्ट।
ल ल, मजा भयो आज है।
एकदम एकदम एकदम।
एकदम
अब मिठो नमिठो है जे छ खानुभयो, त्यसमै हामी खुसी
एकदम मिठो, एकदम मिठो।
होइन होइन, यत्रो दिनसम्म होटलमा खाएर होइन, अब यता बाहिर खाइरहेको थियो, घरमा खाएको जस्तो भयो नि त आज फुल एकदम हल्का।
होइन। घरमा भनेको फेरि घरमै हुने कि दालै भात खान पाए पनि होइन।
हो नि हो नि हो नि हो एकदम सादा,
मलाई चाहिँ त्यस्तो लाग्छ है, अब अरूको त थाहा भएन है, अरूहरूलाई कस्तो लाग्छ है।
मसला कम्ती हो।
आफूलाई त दाल भात जहाँ पाक्छ तर घर गए मलाई होटलको फेरि चित्त बुझ्दैन, मजाक गरेको होइन।
हो
मेन चाहिँ साग पनि भएन।
म यस्तो बाहिरतिर ओभरसिजतिर जाँदाखेरि म होमसिक एकदम चाँडो हुन्छ र हप्ता 10 दिन यस्तोमा होइन म भइहाल्छ।
हजुर। ए हजुर।
मलाई त्यो उकुस मुकुस भइहाल्छ कि, एक त खाना पनि हो, अनि अब खै अब के हो त्यो भएर पनि होला, दाल भात चाहिँ चाहिन्छ है।
मलाई त्यस्तै हो नि हौ। इभन सिलगढीसम्म आउँदा पनि नि नेक्स्ट दिनदेखि नै खाना म त खान्छु, म बाहिर पनि खाने हो कि, तर पनि पुरा डरलाग्दो घरको याद आउने हो,
म त शुक्रबार बिहान गाडी कुदाउनु।
आउँछ।
त्यहाँदेखि खाना पनि के।
ल है बुझ्नु है, कहिले जानु पर्न, त्यही वरिपरि त्यही वरिपरि त्यही वरिपरि। त्यही पनि अब के गर्ने, अब भुटिया फ्यामिली यत्रो बिग छ, अब लानु पाउनुहुन्न, त्यही अब हजुर पनि अब त्यही बस्नु पऱ्यो। हामी पनि त त्यहीँ आउँदैछौँ, हामी पनि त्यही, सबै त्यही।
कतिले तपाईँको उयोबाट हेरेर नि अब थाहै हुनेलाई साँच्ची नै भन्छ क्या त्यहाँ चाहिँ। अब अरू बेला मैले अब ठुलो फ्यामिली छ भन्दा चाहिँ उनीहरूलाई लाग्थ्यो होला अब ठुलो भनेपछि 6-7 जना होला भनेर, त्यो भ्लग देखेछ क्या, 25 जना हो को को हो भनेर सोधिरहेको थियो क्या मेरो।
मेरो साथीहरूले भन्दैछ डोना गाउँमा आएर बसिरहेछ, गाउँमा आएर बसिरहेछ भनेर के त मैले नदेखेँ नि भ्लगमा, तर कसैले पनि हेरेको थिएन।
तर कहाँ चाहिँ हो भएछ क्या त्यो। नर्मली अब हाम्रो चाहिँ गान्तोक नै भएपछि त्यस्तो चुला यस्तो हुँदैन नि त। अनि सोचेछ तपाईँहरू चाहिँ कुन चाहिँ बस्तीमा गएर बसेको छ क्या,
हो,
ए
अन्त पछि चाहिँ त्यहाँ हो भन्दा छक्कै परिरहेको थियो।
सबैजना हाम्रै स्टाफै कुरा गर्छ।
त्यही त है, मैले जे होस् मैले पनि पत्याएको चाहिँ थिइनँ सुरुमा 25 जना यस्तो भनेर, अझै बढी पनि देखियो पछि त। नेपालमा चाहिँ जे होस् हामीलाई अलिकति अनौठै लाग्यो, धेरैले थाहा पाउनु भयो नि त, अनि अचम्मको कि त्यस्तो रेयर हो एकदम है, रेयर केस हो यो।
हजुर, रेयरै हुन्छ हाम्रो सिक्किममा पनि। तपाईँको त्यसरी बेसीमा बस्ने त, जोइन्टमा बस्ने त अब साह्रै पर्छ।
रेयरै हो।
बरु घर त्यहाँ यतापट्टि उतापट्टि के नजिकमै क्या घर
बनाउँछ
बनाउँछ।
बनाएर
मेरो काका भन्दा सबै छक्कै पर्छ यसलाई, त्यही माथि तँ भनेर बोलिदिन्छु हो।
हो।
अँ, म नि छक्कै परेको थिएँ पहिला।
काका है, खासमा काका छोरी हो, साइनोले चाहिँ पक्का साइनोले,
काका
बाबाको भाइ
बाबाको भाइ
भाइ हो, कान्छा भाइ
कान्छो भए।
कान्छो भाइ, अनि उहाँको पनि खास त अङ्कल पऱ्यो, काका
हो नि। म होइन, म अङ्कलै भन्छु नि।
हो।
के
उहाँले चाहिँ अङ्कल भन्छ, उहाँले चाहिँ दाइ भन्छ
होइन, अङ्कलै भन्छु म उहाँलाई, उसलाई म अङ्कलै भन्छु।
है। ल अब चाहिँ
तर साइनोले चाहिँ त्यस्तो परेको हो फेरि।
साइनोले हो, साइनो नै मान्नु पऱ्यो नि
हो,
अँ।
खासमा चाहिँ, तर
कति त निकै सानो एजै छ भने पनि हुन त मभन्दा त्यसै पनि सानै हो कि, म त तोै हो।
हो।
खास त अङ्कलै हो नि।
मान्छे नि त सानो क्युटै छ।
ओ हिजोको डाइलग
म किन
ड्राइभर चाहिँ नि हुरुक्कै हाँसिदिएको।
किन?
अब अलिकति जग्गाहरू डिफ्रेन्ट भन्छु नि ल। एउटा थियो क्या केटी, अन्त अलिकति उसँग अब उयो गरेर बोल्यो क्या। अन्त हामीले त के हो तँलाई त अलिक उयो दिएको जस्तो लाग्यो त भने कि ड्राइभर कुदेर होइन दाइ म चाहिँ कस्तो ह्यान्डसम अब के गर्नुपर्ने भन्छ, सिरियस भएर क्या, यो अनुहारको पनि के दोष हो, स्माइल त झन् मिठो त्यस्तो भनिदिएको कि ड्राइभर चाहिँ छक्कै परेर ल ल ल ल ल हाँसेको। यसो अनुहार हेरेर सोचेँ ल कुन एङ्गलबाट बोलेको मान्छे भनेर।
होइन, उसलाई सबले भन्छ अरे नि त, उसको हँसाइले नै एकदम केटीहरू होइन।
केटीहरूले क्युट स्माइल भन्छ अरे नि त। अँ
होइन, मार्छ मार्छ
फिदा फिदा हुने।
हो
त्यो त, उसको त हँसाइले त मनै पानी पानी हुन्छ।
हो,
फेरि मलाई मान्छेले अर्कै सोच लाग्यो, यस्तो खालको। ल अब एकदम मजा भयो। अब चाहिँ हामी तपाईँहरूलाई छोड्न जानुपर्छ होइन, कहाँनिर अरे?
एकदम। हजुर, थमेल।
ल ठमेल जाने, अनि म चाहिँ रिटर्न हुन्छु, ठ्याक्कै अट्छ नि त हामी गाडीमा होइन। अनि तपाईँहरू चाहिँ मेरो बुढीले चाहिँ खाना खान्छन् है। ल एकदम खुसी लाग्यो तपाईँ आइदिनु भयो। अब हामी अन्तिममा पनि छौँ,
हामीलाई पनि एकदमै
हजुर।
भाइलाई समात्नु दियो क्यामेरा, हामी सबैजना अटाउनु पर्यो।
अच्छा,
ए
माथि बस्नु
यहाँ सही।
ए होइन।
उसलाई त बुढा नै चाहिने नि त,
होइन
ए
बुढा नभए हुँदैन नि। ल त्यही हो, अब एकदमै रमाइलो टाइम स्पेन्ड भयो फेरि। अब अस्ति पनि रमाइलो भयो, हामी चाइनिजमा गयौँ अनि पाइएन अब त्यहाँको माहौल अब झ्याझु झ्याझु
तर यसरी गफ गएको पाइएन।
भिड
है। अब फेरि अब त्यही त हो नि, अब ठिक छ, त्यो पनि आफ्नै खालको राम्रो थियो, आफ्नै खालको होइन, त्यो पनि रमाइलो भन्नुपर्छ। र अब यो घर भनेको फेरि घरै हो होइन, अब घर जस्तो त कहाँ हुन्छ र अरू ठाउँ। अब कस्तो लाग्यो के लाग्यो है, ठिक छ।
एकदम एकदम तपाईँलाई धेरै धेरै धन्यवाद यसरी होइन।
होइन अब के को धन्यवाद हो यो त, हामी त धेरै, म त भुटिया फ्यामिलीमा झन् 12 दिनसम्म आमा घिचेको घिचे घिचेको अब घिचेको घिचेको गरेको है। अब टेन्सनै मैले त हद्दु नै बनाएको है,
त्यही त, अब हामीले पनि thank you भन्न त मिलेन नि त, हामी त फ्यामिली भयो नि त,
मिलेन फ्यामिली भएपछि
फ्यामिली एकदमै एकदम।
पार्ट अफ फ्यामिली भयो।
मिलेन।
फेरि फेरि अब यस्तो यो माहौलहरू बनाउन सकियोस् यो होइन, किनभने यो एउटा मेमोरी हो क्या।
हजुर
यो अहिले कैद गरिरहेको पनि म पहिला पहिला 2-3 वर्ष अगाडि गराएको कुराहरू फेरि हेर्छु कि कहिलेकाहीँ, एकदम मजा लाग्छ
ए
याद हुन्छ
क्या।
हो नि, हो
पछि के।
अरे यस्तो गरेको थियौँ है हामी त, किनभने सधैँ यस्तो भएन नि त होइन।
हो नि, हो नि,
अबको 4 वर्ष 5 वर्षमा त हामी धेरै चेन्ज हुन्छ नि,
हो नि, हो नि,
हुन्छ।
तर त्यो एउटा हेरिरहँदाखेरि चाहिँ हामी त्यतै पुग्छ क्या, त्यो फिल गर्छ क्या, ए यस्तो थियो यति बेला भनेर। त्यसको लागि पनि हो खास मैले, तर त्यो गर्दा गर्दा मेरो प्रोफेसन यही भइहाल्यो, त्यो आफ्नो पाटो छ त्यसको। तर पनि एकदम मजाको आज फेरि होइन एउटा रमाइलो एउटा मोमेन्ट क्याप्चर गऱ्यौँ, एकदम खुसी लाग्यो। र यहीँबाट हामी सबै भुटिया फ्यामिली अनि मेरो बाँकी मेरो चतर चतर फ्यामिलीको पनि छोटे आमा बुवा बोजू बहिनी हामी सबैलाई मिस गर्दै अब हामी अहिले चाहिँ अब छुटिनुपर्छ होइन, भेटिनु छुटिनु त अब के गर्ने कथामा छँदैछ होइन।
यस्तै हो। छँदैछ।
फेरि अब छुटेपछि फेरि भेटिनु पनि पर्यो होइन।
पर्यो।
त्यही भएर अब चाँडै उहाँहरूको बिहा हुँदैछ। अब मेरो अब यतातिर साइनो लगायो भने अब हामी लगभग लगभग एउटै एउटै होला होइन।
बहिनी
बहिनी ज्वाइँ भने जस्तो नि हो, म मान्छे फेरि हेर्दा सानोदेखि पनि उमेर अलिक बढी हो। अब उहाँहरूलाई पनि अहिले नै अग्रिम शुभकामना,
शुभकामना है।
धन्यवाद। तपाईँ पनि
कोसिस बहुत रहनेछ मलाई पनि होइन, हेर्ने मन छ त्यो कस्तो हुँदो रहेछ भन्ने कुरा।
आउनु पऱ्यो।
तपाईँहरूलाई डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट ट्रेडिसनको।
हो नि,
हो, तर म त्यस्तो यहाँ पनि धेरै त हेरेको छैन बिहे होइन, अब त्यो जाने मौका नि जुरेन, त्यही भएर यहाँको पनि धेरै त मैले अनुभव गर्न पाएको छैन, तर त्यहाँको चाहिँ पक्कै पनि डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, सिक्किमको अलिक डिफ्रेन्टै हुन्छ।
अनि त्यो चाहिँ मलाई एकदम हेर्नु मन थियो र तपाईँहरूलाई पनि देखाउनु मन थियो,
देखाउने,
हजुर हजुर,
मेन चाहिँ क्याप्चर गर्न मन थियो।
त्यो मोमेन्ट क्याप्चर गर्ने। अनि त्यो अब त्यही तपाईँले पनि अब भुटिया ड्रेस लाउनु पर्यो,
यता फेरि हो नि,
हो
तामाङ ड्रेस लाउनु
हो नि, हो नि,
हो तामाङ हो,
पर्यो होइन?
यता हाँसेको फेरि हो, स्माइल क्या बिहामा।
हो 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 त्यो 15 केजी त त्यो मैले हेर्नै पर्यो,
15 किलो घटेर दिएको अर्कै
हेर्नै पऱ्यो, घटेको हेर्नै पऱ्यो हो।
हेर्नै पर्यो
घटेको हेर्नै पर्यो। आरामसे घट्छ अरे हौ,
आरामसे।
40 दिनमा आरामसे गर्छ।
आरामसे होइन? ए आरामसे, यतिको कन्फिडेन्स आयो नि।
आरामसे।
बाफ्रे,
तर त्यो 40 दिन चाहिँ बिहामा फेरि फेरि ब्याक टु क्या सेम त्यहीकै दिनमा।
बिहामा खानु पाइँदैन।
यो कुराहरू सुनिरहँदाखेरि मैले मोटुकै शब्द सपोर्ट लिन्छु ल, मजाको लभली कन्फिडेन्स।
लभली कन्फिडेन्स, त्यसको गाना छ क्या, यसले उयो गरेको।
ए
अब कोल्टासी हालेर बनाउँछ दाइ।
यिनीहरू भनिरहने क्या फोन ए मजाको लभली कन्फिडेन्स, त्यही भएर अहिले यो पनि मलाई लभली कन्फिडेन्स लाग्यो।
लभली
कन्फिडेन्स।
लभली साँच्ची नै।
ल ल अब मेरो
उहाँबाट आउँदैसम्म पनि त्यो लभली कन्फिडेन्स भने गर्नुहुन्थ्यो होइन, त्यो प्लेनमा के
मैले यिनीहरूलाई जिसायो, तिनीहरूले के भन्थ्यो अरे, ए लभली कन्फिडेन्स।
होइन, अरूभन्दा पनि त्यो प्लेनमा बिचरा दुईजना हामी झरेर यता आउँदै थियो नि त, काठमाडौँ आउँदै गरेको दुईजना के अरे केटीहरूले चाहिँ उहाँहरूको फ्यान हुनुहुँदो रहेछ, अनि फोटो खिच्ने भनिरहेको थियो, लभली कन्फिडेन्स भनिदिइरहेको थियो।
सिधै आएर फोटो खिच्नु वान पिक्चर हुन्छ, लभली कन्फिडेन्स भन्नु।
तर उहाँहरूलाई त बिचरा कस्तो लाग्यो होला नि त।
होइन त्यो त यसो मेरो जिस्किने बानी छ, त्यो बुझ्नु पर्यो होइन।
हजुर,
अब म अन क्यामेरा र अफ क्यामेरामा अलिक फरक भइहाल्छ।
त्यो चाहिँ फेरि उहाँले चाहिँ उहाँ उताको उहाँको त्यो यो सिकेर होइन, त्यो मजा लागेर भन्या हो। मैले त्यति बेला उहाँलाई भन्छु भनेको बिर्सेँ, उहाँलाई पनि भनेको थिइनँ, अहिले भनेको यो लभली कन्फिडेन्स
अस्ति कसले भनेको अरे रियलमा र रिलमा?
उसले हो के अरे हिजो
ए उता हाम्रो बाउन्सर नोभामा है, के अरे अब रियलमा धेरै बोल्दैन नि त, अफ the camera यसै के नर्मल यसरी भेट्दा त।
नयाँ मान्छेहरूसँग।
ए
अनि मान्छेको एक्सपेक्टेसन चाहिँ अब जिस्केला भ्लगमा जस्तो रमाइलो गरिदेला अफ the camera पनि कि रियल लाइफमा, अनि त्यो छैन नि त। अनि त्यो गर्दाखेरि कहिलेकाहीँ मान्छेहरूलाई अलिकति त्यो अलिकति घमण्ड टाइपको यसले गरेको हो कि हामीलाई इग्नोर गरेको हुँदो रहेछ।
ए
तर म रियल लाइफमा चाहिँ त्यस्तो उस गर्दैन क्या खासमा, त्यो त्यसरी म सक्दैन नि त। अब त्यो त अन क्यामेरामा त म त्यता इन्टरटेनमेन्ट गर्नलाई बनाइरहेको छ त, मैले के गर्नु त, यहाँ राम्रो राम्रो हजुर हजुर कुरा गर्दा भएन होइन, त्यही अनुसारको दिनु पऱ्यो नि त कथा होइन, त्यो कथा के भन्नु।
त्यही त सुरु सुरुमा मैले त उसलाई उहाँलाई त म उहाँको भ्लग पनि नहेर्ने होइन, खासै राम्रोसँग नि क्यामराहरूमा चाहिँ यस्तो खालको। अनि हामी सुटिङ गर्दा त क्या हामी बाहिर भेटेर गएको होइन नि त, डाइरेक्ट सुटमा भेट्यो हो नि त। अनि क्यामरा अन भयो भने चाहिँ पुरा के चुलबुली चुलबुली यस्तो यस्तै हरकत गर्ने, क्यामरा अफ भयो भने चाहिँ पुरा त्यो के बोल्दै नबोल्ने हुम्मा परेर बस्ने, कहिले काहीँ साइको हो कि जस्तो लाग्थ्यो। तर पछि पछि चाहिँ बल्ल थाहा हुँदै गएर
एक लट हान्थेँ बा सबसँग बाट गरेर बोल्ने, अफ गएपछि सुट्टा जाने, एक ठाउँ गएर बसिरहने, नबोल्ने कोहीसँग होइन, त्यसो
आफू एक्लै बस्ने, नबोल्ने होइन, मजाले पानी खाएर पुरा उयो गरेर बस्ने।
होइन, त्यो आफ्नो बानी होइन र, आफ्नो बानी।
तर मलाई त थाहा थिएन नि त राम्रोसँग उसको बानी बेहोरा चिनेको थिएन नि त होइन। हामी एक महिनासँगै उता सुटमा बस्दा जङ्गलमा पहिला सुट
जङ्गलमा नभन, नराम्रो सोध्छ, उता माथि पहाडमा भन,
ए पहाडमा, अनि यो काटिदिनु पहाडमा,
पहाडमा। यिनीहरू राम्रो बोल्छ नि नेपाली।
तर अहिले त बोल्ने भएको। अनि
त्यति बेला त गोरुलाई पनि गोरु भन्थ्यो सुरु सुरुमा, अहिले जे होस् भन्थ्यो त गोरु।
त्यो गोरु
अहिले पनि अझै अझै चाहिँ ल ठिक छ होइन, बुढीको आफ्नै फेरि ट्यालेन्ट छ, अहिले नदेखाउँ, रात पर्छ है, भोलि जानुपर्छ है, फेरि म पनि टाइममा सुत्नुपर्ने छ फेरि, नत्र त होइन यहाँ सुत्नुपर्ने पनि अवस्था आउँछ।
हो हो सोफामा।
अनि यहाँ मुटु पनि चर्किरहेछ कि अहिले होइन, अब उहाँहरूलाई पनि फेरि बिहान जानु पऱ्यो नि त। ल हस्, यो समयको लागि तपाईँहरूलाई पनि thank you so much, arrange गरिदिनु भयो।
हो नि उहाँलाई धेरै टाइम छ। एकदमै धेरै धेरै।
अनि अब फेरि चाँडै म बाचा चाहिँ गर्न सक्दिनँ, म त्यहाँ आउँछु त्यति बेला अब भयङ्कर के के काम पर्दैला होइन, टेन्सन हुन्छ मलाई, तर मेरो बडो कोसिस चाहिँ रहनेछ, किनभने त्यो
हजुर।
99% चाहिँ हुन्छ, 1%ले चाहिँ तलमाथि केही।
99 यस फिक्स छ, 1%ले म केही कदम कदाचित मेरो के हुनसक्छ कि त्यति बेला कहिले के परिदिन्छ थाहा हुँदैन।
हो।
त्यही भएर आएन भने त अब अहिले त अब गुलाटासीले भ्लग गर्दैछ, त्यो एउटा मेमोरी हामीले हेर्न नि पाउँछ होइन, शान्ति भुटिया आन्टीले पनि गर्नुहुन्छ, त्यहाँबाट नि हेर्न पाउँछ। अब तर त्यही हो, अब मैले चाहिँ अब लाइभ आफूले हेर्न पाउँथेँ र त्यो क्याप्चर गर्दाखेरि त्यो वन्स इन अ लाइफ हो क्या त्यो मोमेन्ट चाहिँ।
हो
हो।
अनि त्यो क्याप्चर गरिरहँदाखेरि चाहिँ म चाहिँ भोलिको दिनमा है, अबको अब हुन त कसले देखाएको छ को कति बाँच्छ, तर 10-15 वर्षपछि फर्केर हेर्दाखेरि कस्तो लाग्छ होला भन्ने फिल गर्छु क्या म।
हजुर हो।
त्यो कुराहरूले गर्दा चाहिँ म इच एन्ड एभ्री कुराहरू क्याप्चर गरेर राखेको हो होइन। तर पनि अब ठिक छ, अब कोसिस रहनेछ, अब मेरो भाग्यमा छ छैन त्यो कुरा अब त्यो त सबै त्यति बेलै थाहा होला, तर मेरो कोसिस चाहिँ रहनेछ है। ल यति भन्दै अब धेरै भाषण पनि नछाटौँ होइन।
लभली कन्फिडेन्स।
लभली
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 लभली कन्फिडेन्स
त्यो भुइँचो ढोकेको पर्ने।
पछि पछि अलिक पछि।
यो कसले सिकायो?
उठेर उठेर।
त्यो गीत रहेछ नि एउटा, त्यहाँबाट सिकेको
ए भुइँसोले ढोग्यो है भन्ने। ल अब यति भन्दै हामी पनि आजको ब्लगबाट बिदा हुन्छौँ। त्यति दिनसम्म तपाईँहरू पनि फ्यामिलीको साथमा रहनुहोला, साथीभाइको साथमा रहनुहोला, आफन्तको साथमा रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, परिवारको ख्याल राख्नुहोला, चिसो छ।
चिसो छ।
त्यति भन्दै केही छ तपाईँहरूलाई भन्नुपर्ने?
मैले आजको ब्लगमा 3-4 पल्ट भनिसकेको होला, फेरि पनि भनिदिन्छु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किनकि मैले चाहिँ मेरो चाहिँ यहाँ फेरि अब 1 मिलियन पुग्यो भने केक काट्नुपर्छ कि यहाँ, फेरि
एकदम
ए अँ
अब म उता फर्क्यो भने पाउँदैन, सो त्यही भएर रिक्वेस्ट छ तपाईँहरूलाई।
म पनि त्यो Lovely confidence
Lovely confidence.
मजाको मजाको
मजाको होइन, मलाई पनि त्यो युट्युब गर्दाखेरि चाहिँ अब त्यस्तो मेरो त्यो के भन्छ त्यो स्वार्थ थिएन कि लाइक यति फलोवर्स होस् यो होस् त्यो होइन, त्यो गर्दा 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 हामीलाई चाहिँ अब यही मेरो यही नै त हो नि भइसकेपछि चाहिँ
यही उस भइसक्यो तपाईँको प्रोफेसन यही भइसक्यो।
हो नि।
त्यो च्यानलमा चाहिँ 1M कस्तो देखिन्छ होला
हजुर
त्यो ड्रिम टाइपको हो कि।
भन्ने त्यो हुँदो रहेछ as an vlogger, as an YouTuber.
हजुर
अनि त्यही भएर अब फेरि सबै कुराहरू अहिले यो म जहाँ छु अहिले जसरी भेट भइरहेको छु यो सबै युट्युबकै कारणले हो, यो त मेरो ठुलो then
हुन्छ।
हो
छ। म अहिले जहाँ पुगिरहेको छु सबै युट्युबले हो है।
हजुर
हो।
अब अरू कुराले भन्दा पनि अरू मेरो प्रोफेसन थियो पहिला जे भए पनि, तर अहिले जे छु म सबै युट्युब कारणले हो।
भ्लग।
सो त्यही भएर मलाई त्यो एउटा ड्रिम चाहिँ छ भन्नाले हेर्ने क्या, त्यो आफ्नै च्यानल आफूले त्यो होइन, नेपालमा त गाह्रो छ नि त 1 मिलियन त कति नै छ र हाम्रो जनसङ्ख्या, त्यसमाथि पनि कतिले चलाउँछ र, कति त विकट ठाउँहरू छ त्यहाँ मोबाइल पुग्दैन, नेट
हो नि। धेरै धेरै
हो।
पुग्दैन, धेरै जनसङ्ख्या त त्यहाँ त त्यस्तो पनि छ नि। तर त्यो बावजुद पनि लाइक सब्सक्राइबर चाहिँ गेन गर्न एकदम गाह्रो छ नि त यहाँ।
हो नि,
It's a फ्यामिली टाइपको हो क्या सब्सक्राइबर भनेको चाहिँ, जो कतिले गर्दैन, कतिले हेर्ने मात्रै हो, हेर्ने अनि छोडिदिने हो नि त।
गाह्रो छ हो नि। हो हो,
सो एउटा त्यो एउटा सपना चाहिँ हुँदो रहेछ काम गरिरहँदाखेरि। सो हामी करिब पनि छौँ, त्यही भएर चाहिँ त्यो कुराहरू धेरै नजिक छौँ, धेरै टाढा
धेरै नजिक, धेरै एकदमै नजिक छौँ।
अनि यस्तो कुराहरू गरेको चाहिँ मैले रिसेन्टली मात्र थाहा पाएको हो दाजुको, नभए पहिला चाहिँ त्यस्तो भन्नुहुन्थेन कि
छैनौँ।
ए
सब्सक्राइब गरिदिनु यताउता कहिले भन्नुहुन्थेन।
कहिले भनेर नभनेरै आइयो।
अहिले रिसेन्टली बल्ल हो, किनकि अब पहिला त अब आफ्नो त्यो हाम्रो भन्यो नि प्रोफेसन पनि थिएन, हाम्रो मेमोरिजको लागि बनाउँथ्यो, बनाउनु भने यही नै अहिले प्रोफेसन भयो। सबैले सपोर्ट गर्नुहुन्छ, माया गरिदिनुहुन्छ, यति धेरै खुसी लाग्छ।
ल त्यही हो, है मेरो तपाईँहरूबाट पनि त अब के एउटा जानु पऱ्यो नि, एउटा लिड गर्नु पऱ्यो नि, के भन्ने आजको मेहफिल र अब
1M चाहिँ छिट्टो पुऱ्याइदिनु।
Senior citizen.
1 मिलियनको ए ल अङ्कल हो, ल
अङ्कल यतै हुनुहुन्छ हो, सबै साइनो
यताको पनि स्ट्रगल भन्नुहुन्छ।
नयाँ बेहुलीलाई चाहिँ दिनु।
ल
धेरै धेरै धन्यवाद दाइलाई है। अब हामी फ्यामिली जस्तो आएर खाना खानु पायो, सो त्यसको लागि धेरै धेरै धन्यवाद।
1 मिलियन
सो
ल
तपाईँको सब्सक्राइबरको चाहिँ हामी गान्तोकमा पार्टी गर्नेछौँ।
दाइको च्यानललाई छिटै 1 मिलियन पक्का
तपाईँसँग सेयर गर्छ हामी त्यो भिडियो एकदम
ओके ओके ओके
सही सही।
सही सही।
हाम्रै पुगेको जस्तो पाराले हामी
हो,
त्यति बेला भाइले चाहिँ 60वटा होइन 80वटा होइन मोमो
एकदम उतै सेलिब्रेट गर्ने।
80वटा
पहिला पहिला 80वटा खानुहुन्थ्यो अरे, अहिले चाहिँ घटेर कति भएको छ अरे?
कतिवटा कतिवटा अङ्कल यता 1 मिलियन
45वटा।
45वटा।
यता उयो भयो भने चाहिँ कतिवटा खाने त?
भइहाल्छ कतिवटा
मेरो 1 मिलियन पुग्दा कति खाने भन?
क्रस हुनु पनि सक्छ।
भनेपछि स्योर छिट्टै पुग्ने रहेछ
रेकर्ड तोडिदिनु पऱ्यो नि।
ल 1 मिलियन पुग्यो भने चाहिँ मेरो सब्सक्राइबर भाइले चाहिँ 80वटा प्लस मोमो खाएर देखाउने अरे।
रेकर्ड तोड्ने, आफ्नो रेकर्ड।
त्यो चाहिँ अब
मै किनिदिन्छु मोमो, म प्राइस पनि दिन्छु
यताबाट रेकर्ड।
होइन, आफै बनाउँछु घरमै।
तिमीलाई। म प्राइस पनि दिइहाल्छु यसले खाइदियो।
ए ल ल ल कैद भइरहेछ।
ल है, यहाँ रेकर्ड कैद भइरहेछ।
ल मोटु के छ अब फेरि जानु पर्यो।
भाइ सिक्किमबाट दाइहरूलाई चाहिँ भुइँसरी ढोके।
ल ल सेवारो सेवारो भन्नुपर्छ, सेवारो
सेवारो।
सेवारो।
आदमले भन्नु।
फेरि हजुर खास थाहा छ नि, यो भुइँसरी धोके भन्नेवाला चाहिँ फेरि त्यो लिम्बूहरूको उयो हो नि, नमस्कार हो।
हो नि, हो त, हो त,
ल
त्यहीबाट
फेरि उहाँहरूले जिस्कायो भन्ने हो,
हो
होइन होइन
होइन
होला, होइन?
होइन, तर हामीले एज एन रेस्पेक्ट भुइँसरी ढोगे है।
हजुर।
भुइँसरी धोके।
ल जतिजनाले हेर्नुभयो, अब लिम्बू भाषामै हामी के भन्छौँ, यारिक यारिक नगेन भनेर चाहिँ धेरै धेरै धन्यवाद भन्ने पऱ्यो लिम्बू भाषामा हामीले चाहिँ ढोगे भनेर यारिक यारिक नगेन।
यारिक नगेन।
र अब त्यही हो, लास्टमा चाहिँ हामीले त्यही हो, के गर्नु, भेटघाट गर्नै
चतर चतर
गर्नै पर्यो।
पर्यो। स्वातर स्वातर।
स्वातर स्वातर।
अरे ल नरो है, नरो है, फेरि अस्ति मोटु, अस्ति मोटु रोगो।
रुको भिडियो पुरा भिडियो दाइ भाइरल, अस्ति रुको भिडियो त पुरा भाइरल भइरहेको थियो।
हो हो हो
भाइरल भएको
एक्टिङ
ए हो र,
ल
मोटुले एक्टिङ गर्नु लाग्यो होला है तिमीलाई भनेको थियो, होइन।
छि छि बिचरा कस्तो एक्टिङ।
अच्छा
त्यस्तो
ल
ल ल let's go let's go.
खालि ऊ हतापत्ता रुँदैन नि त।
ल
ल ल ल ए दिदी बहिनी
हो। त्यति बेला त हामी नै
ल
ल
रोएको हो नि, तर देखाएन नि।
नरुनु है तपाईँ।
ल ल मोटु ल let's go, म चाहिँ छोड्नु पऱ्यो।
ल बाई
ल हस् ल
हामी छोड्न जाने दाजुभाइ,
बाई बाई, ल बाई बाई भन्नुहोस्,
ल दाजुभाइ छोड्नु
दाजुभाइ
ल बाई
जाउँ,
छोड्न जाने।
बाई।
let's go let's go let's go. ल ल
हजुरहरू जाने हो?
हामी छोड्ने। हजुर हिँड्नु न, म पनि जान्छु छोड्नु।
लगेर जानु भने सिक्किममा।
औ होइन,
ल let's go, ल bye Bye bye.
ल bye bye bye.